धेरैजना साथीहरूले चाहिँ यो इपिएस टपिक टेक्स्ट बुक जुन नयाँ बुक छ यसको छङ्बोहरूलाई चाहिँ 10-10 वटा च्याप्टरको छङ्बो बनाएर ल्याइदिनु न सर भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो र त्यही अनुरूप आज चाहिँ मैले यो युनिट भनौँ अथवा च्याप्टर 1 बाट 10 सम्मको सबै छङ्बोहरूलाई नेपालीमा लिएर आइसकेको छु र पक्कै पनि यसले तपाईहरुलाई धेरैभन्दा धेरै सहायता गर्नेछ। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नुभएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र सँगसँगै यो डिस्प्लेमा देखिरहनु भएको फेसबुकको आइडी छ सुदीप पौडेल, यो आइडीमा एड भएर मसँग जोडिन नबिर्सिनु होला।
पहिलो च्याप्टरको पहिलो 정보 문바मा रहेको छ हाङ्गुके इन्सा हेजल है, जुन भनेको के हुन्छ कोरियन ग्रिटिङ एटिक्वेट भनेको छ। यो भनेको चाहिँ कोरियाको इन्सा गर्ने संस्कार के अभिवादन गर्ने संस्कार हो। जो यहाँ भन्यो हाङ्गुकेसन साङदे तारा कोरियामा चाहिँ अवस्था अनुसार इन्सा हानुन फाङसिकी थारुमनिदा अभिवादन गर्ने विधि चाहिँ फरक छ। छासिन बोदा नाइगा मानगना भनेको आफूभन्दा उमेरमा ठुलो अथवा छिविगा नोफ्नुन भनेको पदमा ठुलो सारामेगे मान्छेलाई आनेङास्यो तोनुन आनेङ हासिमनिका भनेको छ है। आनेङ हास्यो अथवा आनेङ हासिमनिका रागो मालामेन भनेर खोगेरुल सुकीगना भनेको टाउको नुगाउने अथवा हरिरुल खुब्य इन्सामनिदा अथवा कम्मरलाई झुकाएर चाहिँ हिंसा गरिन्छ। खोगेरुल सुकीगना हरिरुल खुबिनुन गसुन यो टाउको निउराउने अथवा कम्मर झुकाउने कुरा चाहिँ साङदे फाङे थेयान छोग्यङुल नाथानेनुन छेसु छ इम्निदा भनेको छ। हेर्नुहोस् त यहाँ के भन्यो भन्दाखेरि यो टाउको नुगाउने र कम्मर झुकाउने कुरा चाहिँ यो दोस्रो पक्षलाई चाहिँ सम्मान देखाउने भन्ने इसारा हो अथवा यो सम्मान देखाउने भनेर बुझाउँछ है। छोनग्याङ भनेको आधार भयो, यो सम्मान देखाउने भनेर बुझाउँछ। त्यस्तै हानफ्यन अर्कोपट्टि छासिनबोदा नायिका अरिगना भनेको अर्कोपट्टि चाहिँ यो आफूभन्दा उमेरमा सानो अथवा छिनान सारामेगे भनेको घनिष्ठ मान्छेलाई चाहिँ आन्याङ इरागो मालहाम्य भनेको आन्याङ मात्रै भनेर हानसोनुल खाब्यब्गे थुलगना भनेको एउटा हातलाई हलुका उठाएर अथवा हुन्दुर हल्लाएर फानगाउमुल नाथनेमनिदा यो चाहिँ खुसियाली भएको चाहिँ देखाइन्छ अथवा खुसियाली साटिन्छ भन्ने पनि अर्थ लाग्यो। अब यसमा खासमा के भन्यो भन्दाखेरि यो इन्साको कुरामा चाहिँ अब के भयो भन्दाखेरि कोरियामा चाहिँ अवस्थाअनुसार चाहिँ अभिवादनको विधि चाहिँ फरक फरक हुन्छ। आफूभन्दा उमेरमा धेरै अथवा पदमा ठुलो मान्छेहरूलाई चाहिँ आन्याङ आसियो तथा आन्याङ आसिमनिका भनेर सम्बोधन गरिने रहेछ। साथै उनीहरूलाई त्यो भन्ने बेलामा चाहिँ टाउको झुकाउने अनि अथवा टाउको नुगाउने अथवा कम्मर झुकाउने गरिँदो रहेछ। अनि यो भन्नुको अर्थ के रहेछ, यो टाउको झुकाएर कम्मर नुगाएर चाहिँ यो अभिवादन गर्नुको अर्थ के रहेछ भन्दाखेरि त्यो आफूसँग भएको मान्छेलाई जुन उमेर अथवा पदमा ठुलो छ त्यो प्रति चाहिँ सम्मान देखाएको भन्ने चाहिँ अर्थ लाग्दो रहेछ। त्यस्तै अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरमा सानो अथवा घनिष्ठ मान्छे जुन साथीहरू हुन्छ उनीहरूलाई चाहिँ आन्याङ मात्रै भने हुँदो रहेछ है। अब त्यसको लागि त्यो कम्मरै झुकाउने टाउको नै नुगाउने भन्दा पनि एउटा हातलाई अलिकति उठाएर अथवा त्यो हात हल्लाएर चाहिँ खुसी साट्ने अथवा खुसी देखाउने चाहिँ गरिँदो रहेछ भन्ने छ। अब यो आनेङ आस्यो आनेङ आसिमनिका आन्याङ चाहिँ अब इन्सा आनुन सिगाने साङ्वान अब्जी भनेको छ नि, यो भनेको इन्सा गर्ने भनेको अभिवादन गर्ने समयको प्रवाह नै नगरी के, यो इन्सा गर्ने समयको प्रवाह नै नगरी आछिम छमसिम छन्यक अन्जेथुन्जी भनेको जति बेला सुकै बिहान दिउँसो बेलुका जति बेला सुकै सायङ हाल्छु यसुमनिदा। अब यसको अर्थ के भन्दाखेरि यो आनेङ आस्यो आनेङ आसिमनिका आनेङ चाहिँ अब समय जुनसुकै होस् त्यो समयको प्रवाह नै नगरिकन, त्यहाँ भनेको छ नि साङ्वान अब्जी भनेको समयको सिगाने साङ्वान अब्जी भनेको समयको प्रवाह नै नगरी बिहान दिउँसो बेलुका जति बेला सुकै पनि गर्न सकिने रहेछ भनेर भनेको छ। यो फर्मल सिचुएसनमा तथा अथवा खोङजगिन यो सामान्य अवस्थामा चाहिँ छुरो प्राय याक्सुरुल हामेन हिंसा यो हात मिलाएर चाहिँ अभिवादन गरिन्छ। थामान तर छासिनबोदा नायिका वाल्सिन मानगना भनेको आफूभन्दा उमेरमा ज्यादै ठुलो अथवा छेउगा नफुन आफ्नो पदभन्दा ज्यादै ठुलो मान्छेहरूलाई सारामेगे इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा ओइन्सोनुरो ओरुन फार इना ओरुन सोनुल भनेको चाहिँ हेर्नुहोस् त। अब हामीले हात मिलाउँदा चाहिँ दाहिने हात मिलाइन्छ, त्यस पछाडि त्यो बेला के गर्नु पर्यो भन्दाखेरि ओइन्सोनुरो भनेको देउरे हातलाई चाहिँ ओरुन फार इना ओरुन सोनुल यो देउरे हातले चाहिँ दाहिने त्यो हातको नाडी अथवा त्यही देब्रे हातमै, सरी दाहिने हातमै छोएर चाहिँ फाजीको याक्सुरुल हानुन गसी यही गाइम्निदा भनेको छ। कस्तो भयो भन्दाखेरि यहाँ भन्न खोजेको के हो भने म सुरुबाटै भन्छु। नर्मल अवस्थामा फर्मल सिचुएसनमा चाहिँ हामीहरूले प्राय के अरे हात मिलाएर नै अभिवादन गरिन्छ, तर आफूभन्दा उमेरमा एकदमै ठुलो अथवा पदमा पनि एकदमै ठुलो मान्छे छ भने चाहिँ तिनीहरूलाई हिंसा गर्ने बेलामा हात त मिलाइन्छ होइन, हात मिलाउने अवस्था आयो, तर त्यो बेला के गर्नु पर्यो भन्दाखेरि दाहिने हातले हात मिलाइरहेको छ भने देउरे हातले त्यो आफ्नो हात अथवा नाडीमा चाहिँ छोएर दुवै हातले चाहिँ हात मिलाउनु पर्ने रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ।
यो च्याप्टर 2 को छङ्बोमा छ हाङ्गुगेस आल्तुल हागे सेङफिल फुमुल खुई पानुन थिप भनेको छ। हेर्नुहोस् त, यो भनेको कोरियामा सस्तो गरी दैनिक आवश्यक वस्तुहरू किन्न सकिने टिप भनेको छ। थिप भनेको टिप है, यसलाई पनि याद गर्नुहोस्। यहाँ चाहिँ के छ भन्दाखेरि अब कोरियामा गइसके पछाडि त्यहाँ दैनिक रूपमा आवश्यक पर्ने सामानहरूलाई चाहिँ अब सस्तो गरी कसरी किन्न सकिन्छ, कुन कुन माध्यमबाट किन्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँ व्याख्या गरेर बुझाउन खोजेको छ। र अब चाहिँ ढिला नगरी यसको व्याख्यातर्फ लागौँ। यसमा के छ भने अब थ्याङ माथुएस छोङजोङ इल थागी इल ई थागी इल तोनुन। अब यो भनेको के भन्दा थ्याङ ठुलो मार्टबाट छोङजोङ प्राय इल थागी इल एउटा किन्दा एउटा, ई थागी इल दुईटा किन्दा एउटा तोनुन छुमाल थुक्का वा खाथुन हारिन हेङसारुल भनेको चाहिँ सप्तान्त विशेष छुट कार्यक्रमहरू खोलेर सिङ्नेफुम बुथ भनेको सिङ्नेफुम भनेको खाद्य पदार्थदेखि सेङहाल योङफुमकाजी भनेको दैनिक उपभोग्य सामानहरूसम्म थायाङहान साङफुमुल विभिन्न प्रकारका सामानहरूलाई सागे फान्मे आम्निदा किनेर बेच्ने गरिन्छ। माथुयस नानुवा छुनुन छन्दान जेरुल अनि त्यस्तै मार्टबाट चाहिँ दिने गरिएको त्यो जुन एउटा भाउचर जस्तै, भाउचरै भन्न पनि सकियो, भाउचर हुन्छ, त्यसको चाहिँ थोङ्गे माध्यमबाट हारिन साङफुम मित हारिन खुमेक छुछन साङफुङ दोङुल, त्यो चाहिँ माथुबाट जुन माथुबाट दिएको कुपन हुन्छ त्यसको माध्यमबाट चाहिँ यो अब हारिन साङफुम भनेको छुटका सामानहरू, त्यस्तै हारिन खुमेक छुटको रकम, त्यस्तै छुच्छन साङफुम भनेको चाहिँ त्यो सिफारिस गरिएको सामान है। अब त्यो भाउचर हुने बित्तिकै त्यो भाउचरले मात्रै किन्न मिल्ने सामान हुन्छ, त्यसलाई छुच्छन साङफुम भन्यो, सिफारिस गरिएको सामान आदि। हारिन हेङसाए थ्यान छुट कार्यक्रमको बारेमा चाहिँ छङबोरुल अदुल सुइसुम्निदा भनेको छ। हेर्नुहोस् त के भन्यो भन्दाखेरि त्यसको माध्यमबाट चाहिँ त्यस्ता कार्यक्रमहरूको बारेमा चाहिँ यो सूचनाद्वारा चाहिँ अथवा सूचनाहरू चाहिँ पाउन सकिन्छ भनेर चाहिँ यहाँ भनेको छ।
र यो पहिलो प्याराग्राफले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब कोरियामा हुने विभिन्न ठुला ठुला सुपर मार्केटहरूमा चाहिँ प्राय एउटा सामान किन्दा एउटा फ्रीमा पाइने अथवा दुईटा सामान किन्दा एउटा सामान फ्रीमा पाइने, यो सप्तान्तमा है, हप्ताको अन्तिममा विशेष चाहिँ यस्ता छुटका कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यहाँ चाहिँ हामीहरूले खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न प्रकारका सामानहरूलाई किन्न सक्छौँ। त्यो मार्टमा चाहिँ यस्तो भाउचर भन्दा पनि त्यसलाई एउटा यस्तो पेपरहरू बाँडिएको हुन्छ, जसको माध्यमबाट चाहिँ हामीहरूले चाहिँ यो छुट सामान, छुट खुमेक भनेको रकम, त्यस्तै सिफारिस गरिएको सामान आदि छुट कार्यक्रमको बारेमा चाहिँ सूचना पनि प्राप्त गर्न सक्ने रहेछौँ भनेर यहाँ भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ अनलाइन सपिङ मलुल थोङ्गेसदो भनेको अनलाइन सपिङ मलहरूको माध्यमबाट पनि सेङफिल फोमुल सागे खुमे हाल्सो सुम्निदा यो दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी किन्न सकिन्छ। अनलाइन सपिङ मलएसनुन भनेको अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा हारिन ह्याङसारुल हागना भनेको छुट कार्यक्रमहरू गर्ने अथवा हारिन कुपनुल छेगुङाम्निदा भनेको चाहिँ यो छुटका कुपनहरू उपलब्ध गराइन्छ। इरुल वारङहाय थुक्जङ साङफुमुल सागे भनेको यसरी चाहिँ अथवा यसको त्यो जुन चाहिँ कुपनहरू दिइन्थ्यो त्यसको उपयोग गरेर विशेष प्रकारका साङफुमुल सामानहरूलाई सागे खुमे आगना भनेको सस्तो गरी किन्ने अथवा छुगा भनेको थप हारिनुल फादल सुम्निदा भनेको थप छुट पनि पाउन सकिन्छ। जुन चाहिँ त्यो अनलाइन सपिङ मलहरूले चाहिँ दिने कुपन हुन्छ त्यसबाट पाउन सकिन्छ भनेको छ। यसको मेन थिम भनेको के हो भन्दाखेरि यो अनलाइन सपिङ मलहरूको माध्यमबाट पनि हामीहरूले चाहिँ आवश्यक पर्ने सामानहरू किन्न सकिने रहेछ, सस्तो गरी किन्न सकिने रहेछ। अनि यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो अनलाइन सपिङ मलहरूले चाहिँ बेला बेलामा भन्दा नियमित रूपमै भन्यो, नियमित रूपमा छुटका कार्यक्रमहरू तथा छुट कुपनहरू दिने कि यो सामान किन्दा यति पर्सेन्ट छुट भनेर त्यस्ता छुटका अफरहरू चाहिँ उपलब्ध गराउने गर्छ। र यो जुन छुट त्यो उसले चाहिँ अफर गरेको, उपलब्ध गराएको त्यो अफरहरू छ, अब त्यसको प्रयोग गरेर चाहिँ, त्यसको उपयोग गरेर चाहिँ विभिन्न प्रकारका सामानहरू सस्तो गरी किन्ने अथवा थप अरू सामानमा पनि छुट पाउन सकिने रहेछ भनेर चाहिँ अब यहाँ यसरी यसको व्याख्या भएको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ तोनुन भनेको साथै थाङ्गुनग्वा खाथुन छुङ्गो खरे फुरेथु फमुल थोङ्गेसदो भनेको साथै यो थाङ्गुन भनेको एप्लिकेसन हो कि अनलाइन एप्लिकेसन, अनलाइन अर्डर गर्न सकिने एप्लिकेसन भयो। थाङ्गुनग्वा खाथुन छुङ्गो खरे फुरेथुफम है, यो कस्तो भने एप्लिकेसन त एप्लिकेसन, तर यो सेकेन्ड ह्यान्ड सामानहरूको खरिद बिक्री गर्ने एप्लिकेसन रहेछ। यो प्लेटफर्म यस्तो प्लेटफर्म रहेछ, फुरेथुफम लेखेको छ। प्लेटफर्मको थोङ्गेस माध्यमबाट सेङ्वाल फिल्सुफुम सागे खुवाल्सु इस्सुम्निदा। यो चाहिँ जुन थाङ्गुन भन्ने छ त्यसबाट पनि हामीहरूले चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी किन्न सक्छौँ। थारुन सारामदुरी थ इसाङ सायङहाजी आन्नुन सेङवाल योङफुम पुनमान आनिरा भनेको अरू मान्छेहरूले धेरै समय प्रयोग नगरेका दैनिक सामानहरू, त्यो उपभोग गर्ने सामानहरू मात्रै नभएर खाजन छेफुम भनेको इलेक्ट्रिक सामान, त्यस्तै खागुए इरुकाजी भनेको इलेक्ट्रिक सामान अनि फर्निचर जस्ता आदि थायाङहान मुलगनुल साल्सु इस्सुम्निदा भनेको यो चाहिँ विभिन्न प्रकारका अन्य सामानहरू पनि किन्न सकिन्छ। इराहान छुङ्गो खरे फुरेथुफमुल थोङहेस भनेको यस्तो चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू किन्ने प्लेटफर्मको माध्यमबाट छासिनी सायङ हातन आफूले प्रयोग गर्ने है, छासिनी आफूले यो प्लेटफर्मको माध्यमबाट चाहिँ आफूले प्रयोग गरेको मुलगनुल सामानहरूलाई चाहिँ फाल्सुदो इस्सुम्निदा बेच्न पनि सकिन्छ। यो प्लेटफर्मको माध्यमबाट चाहिँ है फुरेथुफुम थोङान यसको माध्यमबाट चाहिँ छुङ्गो खरेरुल भनेको यो जुन चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू छन् तिनीहरूलाई चाहिँ अधिकांश थेबुबुन खाथुन छियके सानुन सारामधुल भनेको यस्ता सेकेन्ड ह्यान्ड सामानहरूलाई चाहिँ अधिकांश रूपमा चाहिँ एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको साइएस बिचमा चाहिँ छिक्करेदो इरुअजिम्निदा भनेको छ, प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भनेको छ। र यसले भन्न खोजेको के हो भन्दाखेरि अब साथै यो थाङ्गुन जस्ता विभिन्न सेकेन्ड ह्यान्ड सामानहरूको किनबेच गर्ने प्लेटफर्महरूको माध्यमबाट पनि हामीहरूले चाहिँ आफूलाई आवश्यक पर्ने सामानहरू चाहिँ खरिद गर्न सक्ने रहेछौँ सस्तो गरी। अब विभिन्न मान्छेहरूले चाहिँ धेरै प्रयोग नगरेका यस्ता सामानहरू, दैनिक रूपमा आवश्यक पर्ने सामानहरू मात्रै नभएर यो प्लेटफर्म, यो थाङ्गुन प्लेटफर्मबाट चाहिँ इलेक्ट्रिक सामानहरू, फर्निचर जस्ता विभिन्न प्रकारका सामानहरू पनि किन्न सकिन्छ। र यो सेकेन्ड ह्यान्ड सामानहरूको अब किनबेच गर्ने प्लेटफर्म छ जुन यो थाङ्गुन, यसको माध्यमबाट चाहिँ आफूले यो किन्ने कुरामा मात्रै प्रयोग नभएर सामानहरूलाई बेच्ने कुरामा पनि प्रयोग गरिन्छ। र यो प्लेटफर्मको माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री हुने है, बिक्री खरिद हुने सामानहरू चाहिँ अधिकांश रूपमा चाहिँ एउटै क्षेत्रभित्र बस्ने मानिसहरूको बिचमा चाहिँ त्यो चाहिँ किनबेच हुँदो रहेछ। यो क्षेत्र छुट्याएको हुने रहेछ, यो ठाउँमा यो ठाउँको यति सर्कलको मान्छेले यसरी यसरी प्रयोग गर्ने भनेर। र यो चाहिँ यसरी यसको व्याख्या गरिएको छ। च्याप्टर 3 को हाङ्गुके थोसी। अब यो भनेको कोरियाको सहर भन्ने हुन्छ, जुन जुन कोरियामा सहरहरू छन् त्यसको बारेमा चाहिँ यहाँ व्याख्या गरेको छ। र अब ढिला नगरी चाहिँ यसको व्याख्यातर्फै लागौँ। र यसमा भनेको छ हाङ्गुगेनुन हानगेई थुकबेलसी सौल वा हानगेई थुकबेल छाछिसी सेजोङ यसदगेई ख्वाङएक्सी इन्छन थेछन बुसान उल्सान थेगु ख्वाङजुगा इस्सुम्निदा। अब यहाँ के भन्यो भन्दाखेरि कोरिया चाहिँ एउटा विशेष सहर सौल, त्यस्तै विशेष स्वायत्त सहर, अर्को विशेष स्वायत्त सहर भनेको चाहिँ सेजोङ, त्यस्तै यसदगेई ख्वाङएक्सी भनेको छवटा चाहिँ महानगरीय सहर जुन चाहिँ इन्छन, थेछन, बुसान, उल्सान, थेगु र ख्वाङजु हुन्, यिनीहरू चाहिँ मिलेर बनेको छ। सौरुन हाङ्गुगेस खाजाङ खोन थोसिरो भनेको सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर भएर यो छङछि भनेको छ, यो भनेको राजनैतिक, ख्याङ्जे भनेको आर्थिक अथवा अर्थतन्त्रको हिसाबले, त्यस्तै मुनह्वा भनेको संस्कृतिको, मुनह्वाए संस्कृतिको छुङसिमजीइम्निदा भनेको केन्द्र हो भनेको छ। त्यस्तै छुबेने इन्छन भनेको यसको परिधिको कुरा गरेको छ। इन्छन ख्यङ्गिदोवा हाम्के सुदोग्वानुल इरुम्य भनेको यो सोल चाहिँ इन्छन अनि ख्यङ्गिदोको चाहिँ केही पार्टहरू मिलेर चाहिँ यो राजधानीको रूपमा बनेको छ। 이 지역은 50%가 넘는 한국 사람이 거주합니다। यसले के भन्न खोजेको भने यो क्षेत्रमा चाहिँ 50% भन्दा, कोरियाको जनसङ्ख्याको 50% भन्दा बढी मान्छेहरू चाहिँ, कोरियन मान्छेहरू चाहिँ यो क्षेत्रमा चाहिँ सोलमा चाहिँ खजुहाम्निदा भनेको चाहिँ बसोबास गर्ने रहेछन् अथवा बस्ने रहेछन्। इन्छनुन थ्यानमिन्गुके भनेको इन्छन चाहिँ यो गणतन्त्र कोरियाको ख्वानमुनउरोस, यो ख्वानमुनउरोस भनेको चाहिँ प्रवेशद्वारको रूपमा भनेर सम्झिनु होला। ख्वानमुनउरोस प्रवेशद्वारको रूपमा रहेर भन्न पनि सकियो। इन्छन खुक्जे खोङहाङ भनेको चाहिँ यो इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट ग्वा इन्छन हाङी भनेको यो इन्छन पोर्ट के, यो पानी जहाजहरू राख्ने ठाउँ हुन्छ नि, त्यो पोर्ट चाहिँ उइछिहे इस्सुम्निदा भनेको अवस्थित रहेको छ भन्यो। अब यसले खासमा भन्न खोजेको के हो भन्दाखेरि कोरिया चाहिँ एउटा विशेष सहर सोल, त्यस्तै विशेष स्वायत्त सहर सेजोङ र छवटा महानगरीय सहर जुन चाहिँ इन्छन, थेछन, बुसान, उल्सान, थेगु र ख्वाङजु मिलेर बनेको छ। अब सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो र यहाँ चाहिँ राजनीतिक, त्यस्तै आर्थिक र मुनह्वा भनेको संस्कृतिको हिसाबले चाहिँ यो केन्द्रित छ। यसको परिधिको कुरा गर्ने हो भने चाहिँ इन्छन र ख्यङ्गिदोको यो ठाउँ मिलेर चाहिँ यो सुदोग्वान यो राजधानी बनेको छ र यो क्षेत्रमा चाहिँ कोरियाका 50% भन्दा बढी मान्छेहरू चाहिँ बसोबास गर्छन् यो ठाउँमा सोलमा। कोरियाको टोटल जनसङ्ख्याको आधी मान्छेहरू चाहिँ सोलमा बसोबास गर्छन्। त्यस्तै इन्छन भनेको चाहिँ यो गणतन्त्र कोरियाको मेन ठाउँ के प्रवेशद्वारको रूपमा चाहिँ चिनिँदो रहेछ, किनभने यहाँ चाहिँ इन्छन एयरपोर्ट र इन्छन हाङ भनेको चाहिँ यो पानी जहाजको इन्छन पोर्ट रहेछ, त्यो चाहिँ अवस्थित भएको भएर चाहिँ यसलाई चाहिँ कोरियाको प्रवेशद्वारको रूपमा लिइने रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै यो दोस्रो प्याराग्राफमा भनेको छ हानफ्यन अर्कोपट्टि सेजोङ थुग्वेल छाजिसिनुन। यो सेजोङ भन्ने विशेष स्वायत्त सहर चाहिँ 2012년에 भनेको 2012मा ह्यङजङ प्रशासनिक अम्मुरुल कामलाई ह्योयुलजगुरो भनेको कुशलतापूर्वक सुयङहागी विहे सम्पन्न गर्नको लागि मान्दुरजिन बनाइएको ह्यङजङ छुङसिम फोकाप थोसिरो भनेको यसलाई पनि याद गर्नुहोस्, बहुमुखी प्रशासनिक सहरको रूपमा रहेर भनेर बुझ्न सकिन्छ। ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, नोदोङबु भनेको श्रम मन्त्रालय दुङ आदि, थेबुबुने भनेको अधिकांश, छङबु फुछगा भनेको यो चाहिँ सरकारी विभागहरू उइछिहे इस्सुम्निदा अवस्थित छ। इन्गुनेनुन ख्यङबुसनग्वा होनामसनी भनेको यो नजिकै चाहिँ यो ख्यङबु रेल लाइन र होनाम भन्ने यो रेल लाइन चाहिँ रहेको छ। ख्योथोङग्वा ख्वाके सवारी साधन अथवा विज्ञानको छुङसिमजिनिन भनेको केन्द्र र केन्द्रको रूपमा चाहिँ थेछनी इस्सुम्निदा यो थेछन भन्ने ठाउँ चाहिँ रहेको छ भनेर यो परिचित रहेको छ। विज्ञान का यो साइन्सका कुरा र यो चाहिँ सवारी साधनको कुराले चाहिँ यो प्रख्यात छ भनेर यसमा चाहिँ भन्न खोजेको छ। र यसले मेन रूपमा भन्न खोजेको के हो भन्दाखेरि माथि सोलको भनिसके पछाडि अर्कोपट्टि चाहिँ यो विशेष स्वायत्त सहर जुन सेजोङ छ यो चाहिँ 2012मा चाहिँ प्रशासनिक कामहरूलाई चाहिँ कुशलतापूर्वक सम्पन्न गर्नको लागि बनाइएको यो बहुमुखी प्रशासनिक सहर हो। अब यसमा चाहिँ के के रहेछन् भन्दाखेरि यसमा अब त्यो सहरभित्र चाहिँ शिक्षा मन्त्रालय अनि यो श्रम मन्त्रालय लगायतका अधिकांश सरकारी निकायहरू चाहिँ यो ठाउँमा रहेछ। र यहाँ चाहिँ यो परिचित नाम ख्यङबुसन र होनामसन पनि रहेछ। यो चाहिँ खासमा भन्ने हो भने यो सवारी साधन र विज्ञानका कुराको लागि केन्द्र भनेर चाहिँ मानिने रहेछ, त्यसको लागि चाहिँ परिचित रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को सहर रहेको छ बुसान र यहाँ भनेको छ बुसानुन, बुसान चाहिँ हाङ्गुगेस थु बन्चेरो खुन थोसिरो भनेको बुसान चाहिँ कोरियाको दोस्रो नम्बरमा पर्ने ठुलो सहर भएर सेगे जगिन ख्युमोए भनेको चाहिँ विश्वव्यापी मापदण्डको बुसान हाङ्गी भनेको यो बुसान भन्ने यो पानी जहाजको पोर्ट के, पानी जहाजको पोर्ट इसुम्य भएर आरुमदाउन हेबेनी इस्स भनेको चाहिँ यो चाहिँ रमाइलो समुद्री किनार है। यो हेबेन भनेको समुद्री किनार, बिच भन्छ, रमाइलो समुद्री किनार भएर मान्नुन ख्वानगेङ्गेक भनेको चाहिँ धेरै पर्यटकहरू, ख्वानगेङ्गेकदोरी धेरै पर्यटकहरू चाहिँ फाङमुनाम्निदा भनेको छ, भनेको आउने गर्छन् भनेर भनेको छ। अब त्यस्तै यसैको छेउमा रहेको इन्गुनेनुन भनेको नजिकै छादोङछा अनि छोसन छुङहाक भनेको छ, यसलाई याद गर्नु। छादोङछा भनेको यो अटोमोबाइल भन्ने हुन्छ, गाडीहरू बनाउने कम्पनी। त्यस्तै छोसन भनेको सिप बिल्डिङ बनाउने भयो। अनि त्यस्तै छुङहाक भनेको चाहिँ यो पेट्रोकेमिकल उद्योगहरू के, पेट्रोलको अनि केमिकल बनाउने उद्योगहरू फाल्लालान विकास भएको अथवा विकास गरेको खोङप थोसी भनेको चाहिँ यो खोङप थोसी भनेको चाहिँ औद्योगिक सहर भनेर चाहिँ याद गर्नुहोस्। उल्सानी सुम्निदा भन्यो। यसमा के भनेको छ भन्दाखेरि यहाँ बुसान र उल्सान दुइटैको कुरा छ। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर भएर विश्वव्यापी मापदण्डको चाहिँ यो पोर्ट हुन्छ नि, समुद्री पोर्ट, यो सिपहरूको पोर्ट हुन्छ त्यो भएर। अनि त्यस्तै त्यहाँ चाहिँ यो एकदमै रमणीय सामुद्रिक किनार भएर धेरै मान्छेहरू, धेरै पर्यटकहरू चाहिँ यहाँ हेर्नको लागि आउने रहेछन् अथवा आकर्षित हुने रहेछन्। त्यस्तै यसैको नजिकमा रहेको अर्को चाहिँ उल्सानको पनि कुरा गरेको छ। यो उल्सान भनेको चाहिँ कस्तो भन्दाखेरि यो अटोमोबाइल, सिप बिल्डिङ र पेट्रोकेमिकल उद्योगको लागि चाहिँ एकदमै चर्चित ठाउँ रहेछ। यो औद्योगिक क्षेत्र नै रहेछ जसलाई चाहिँ उल्सान भनेर भनिँदो रहेछ भनेर चाहिँ यहाँ यसको व्याख्या गरेको छ। र यो छङ्बोको अन्तिम प्याराग्राफमा छ, 이 외에도 한국의 남동쪽인 경상도 지방에는 섬유 산업의 도시인 대구가 있고 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 경주가 있습니다 भनेको छ। अब यहाँ के भनेको हो भन्दाखेरि यसको मिनिङहरू याद गर्नुहोस् है। यो 섬유 산업 भनेको चाहिँ टेक्सटाइल उद्योग हो। अनि त्यस्तै यो मुनवा भनेको संस्कृति भयो। अनि येसुल भनेको चाहिँ आर्ट हुन्छ नि, कला हुन्छ नि, त्यो कलाको बारेमा भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि यो बाहेक पनि, तर कुन बाहेक पनि भन्दा माथि भनेको सहरहरू बुसान अनि सौल, सेजोङ बाहेक पनि, यो बाहेक पनि कोरियाको चाहिँ यो दक्षिण पूर्वी क्षेत्रमा ख्यङसान्दो भन्ने छिबाङ छ, छिबाङ भनेको क्षेत्र छ र त्यो प्रान्तमा पनि एउटा चाहिँ थेगु भन्ने ठाउँ रहेछ, जुन ठाउँ चाहिँ टेक्सटाइल उद्योगको लागि एकदमै परिचित छ भनेर यहाँ भन्न खोजेको छ। त्यस्तै दक्षिण पश्चिम क्षेत्रमा छल्ला भन्ने प्रान्त छ, त्यो प्रान्तमा पनि एउटा यस्तो ठाउँ रहेछ ख्वाङजु भन्ने, र त्यो ख्वाङजु चाहिँ के को लागि परिचित रहेछ, के को लागि प्रख्यात रहेछ भन्दाखेरि यो कल्चर, अब मुनवा संस्कृति तथा येसुल भनेको आर्टको लागि परिचित रहेछ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। च्याप्टर 4 यसको 정보 문화मा छ 한국의 좌식 문화। यो हामीहरूले पुरानो बुकमा पनि पढेको कुरा हो, त्यस्तो गाह्रो छैन, तर केही नयाँ मिनिङहरू चाहिँ यहाँ थपिएर आएको छ। यो ओन्दोल भन्ने छुट्टै हुन्थ्यो, आउट क्वेसन भनेर पढ्थ्यौँ बुकमा नभएको, त्यो चाहिँ अहिले यहीँ समेटेको छ। र म चाहिँ अब यसलाई यो कोरियनमा छ, यसलाई पढ्दै अनि यहाँ भएका अप्ठ्यारा अप्ठ्यारा मिनिङहरूलाई चाहिँ नेपालीमा उल्था गर्दै जानेछु। तपाईँहरूलाई गाह्रो लागेको मिनिङहरू चाहिँ टिपोट गरेर पढ्नुहोला, किनभने यो मिनिङहरू राम्रोसँग पढियो भने यस्ता प्याराग्राफहरू चाहिँ बुझ्न गाह्रो नहुने भएकोले त्यो मिनिङमा चाहिँ बढी फोकस गर्नुहोला। र यहाँ भनेको छ हाङ्गुकिन दुरुन कोरियन मान्छेहरू चाहिँ फाङ इना मारुए भनेको कोठा अथवा भुइँको फादाके सतहमा आन्जास बसेर सिक्सारुल हागना भोजन गर्ने, खाना खाने अथवा ह्युसिकुल छुई हानुन आराम गर्ने छ्वासिक मुनबारुल खाजिगो सुम्निदा यो भैँमा बस्ने संस्कार चाहिँ लिएर अघि बढिरहेका छन्। इराहान छ्वासिक मुनबानुन यस्तो भैँमा बस्ने संस्कार चाहिँ खाजो किना खाक्काउन छिङ्गुदुलकिरी परिवार अथवा नजिकैका साथीहरूसँग हाम्के सँगै सोथोङ हागो। यो सोथोङ हागो भनेको सम्पर्क सञ्चार भन्छ नि, यो कम्युनिकेसनमा रहने भन्ने हुन्छ। कम्युनिकेसनमा रहेर युदे खामुल ह्याङसङ हानुन भनेको यो बन्धन चाहिँ बनाउने अथवा बन्धन कस्ने, सम्बन्धको बन्धन कस्ने, युदे खामुल ह्याङसाङ हादा भनेको सम्बन्धको बन्धन कस्ने बेलामा थोमुल छुम्निदा भनेको सहायता गर्छ अथवा सहयोग गर्छ। छ्वासिक मुनभारो 인해 भनेको यो भुइँमा बस्ने संस्कारको कारणले, 인해 भनेको कारणले, 한국 사람들은 भनेको कोरियन मान्छेहरू 대부분 अधिकांश 집 안에서 घरभित्र चाहिँ 신발을 벗고 생활하며 भनेको यो जुत्तालाई चाहिँ फुकालेर बसोबास गर्ने, त्यस्तै 바닥에 앉아서 식사를 하는 भुइँमा बसेर चाहिँ खाना खाने, 식당도 쉽게 볼 수 있습니다 भनेको सजिलै त्यस्ता रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ भनेर भनेको छ। र यसले खासमा भन्न खोजेको के हो, अब त्यसलाई चाहिँ म नेपालीमा सरर भन्छु। कोरियन मान्छेहरू चाहिँ कोठा अथवा भुइँको सतहमा बसेर खाना खाने अथवा आराम गर्ने यो भुइँमा बस्ने संस्कार, जसलाई चाहिँ छ्वासिक मुन्वा भनिन्छ, यो चाहिँ लिएर अघि बढिरहेका छन्। यस्तो संस्कार चाहिँ, यस्तो भुइँमा बस्ने संस्कारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि परिवार अथवा नजिकका साथीहरूसँगको सम्बन्धलाई चाहिँ अब बलियो बनाउने अथवा के भन्न खोज्यो भन्दाखेरि त्यो साथीहरू अथवा परिवारको सदस्यहरूसँग कम्युनिकेसन बढाउने, सम्पर्क सञ्जाल बढाउने अथवा त्यो भइरहेको सम्बन्धको बन्धनलाई चाहिँ अझै बलियो बनाउने कुरामा चाहिँ यसले सहयोग गर्ने गर्छ। र यो छ्वासिक मुन्वाको कारणले गर्दा चाहिँ अर्को के भएको छ भने कोरियन मान्छेहरू चाहिँ अधिकांश है, धेरैजसो मान्छेहरू चाहिँ 집 안에서 घरमा जाँदा के घरभित्र पस्ने बेलामा चाहिँ 신발을 벗고 भनेको जुत्ता खोलेर चाहिँ जाने अथवा बसोबास गर्ने, त्यस्तै भुइँमा बसेर खाना खाने संस्कार पनि अथवा भुइँमा बसेर खाना खाने त्यो त्यहाँको प्रणाली पनि रहेका अथवा त्यो प्रणालीलाई लागू गर्ने रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ भनेर भनेको छ। केले गर्दा भन्दाखेरि यो भुइँको परम्परागत संस्कार हो, त्यो कारणले गर्दा चाहिँ होटेलहरू पनि त्यस्ता होटेलहरू देख्न सकिन्छ भनेर चाहिँ यहाँ भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ छ्वासिक मुन्वागा भुइँमा बस्ने संस्कार चाहिँ 현대에도 आधुनिक समयमा पनि 지속되는 निरन्तरता पाउनु अथवा निरन्तर चलिरहनुको 이유는 कारण चाहिँ 한국인 전통 난방 방식 भनेको कोरियाको परम्परागत कोठा तताउने विधि, 온돌의 भनेको ओन्दोलको 영향 प्रभाव 때문이라고 합니다 त्यो प्रभावको कारणले गर्दा हो। 온돌은 ओन्दोल चाहिँ 바닥을 따뜻하게 하는 जमिनलाई तातो गराउने 한국의 कोरियाको 전통 परम्परागत 난방 시스템으로 भनेको कोठा तताउने सिस्टम भएर 여러 가구가 모여 사는 विभिन्न फर्निचरहरू जम्मा गरेर बस्ने 아파트에서도 अपार्टमेन्टहरूमा पनि 파이프를 바닥에 깔아두고 भनेको 파이프를 पाइपलाई 바닥에 जमिनमा 깔아두고 बिछ्याएर 물을 पानीलाई 수확시키는 यसलाई याद गर्नुहोस्, सरी सुनहान सिकिनुन है, सरी मैले गलत भने, सुनहान सिकिनुन। यो भनेको के हो भन्दाखेरि परिक्रमा गराउने घुमाउने भनेको छ। त्यो जुन बिछ्याएको पाइप थियो त्यसमा चाहिँ मुरुल तातो पानीलाई चाहिँ अथवा पानीलाई सुनहान सिकिनुन फाङ्सिकुरो के अरे परिक्रमा गराउने विधिद्वारा सायाङदोइप्निदा प्रयोग गरिन्छ। फाकेसदो बाहिर पनि छुरो सोफाना उइजाए आन्जास सेङ्वालानुन फाकेसदो बाहिर पनि प्राय छुरो भनेको प्राय सोफाना सोफा अथवा उइजाए आन्जास भनेको कुर्चीमा बसेर सेङ्वालानुन जनजीवन अथवा जीवनयापन गर्ने। यो छम भनेको छ नि, छमुन भनेको छ, यो छम भनेको रियल रमा भएको छम भनेको चाहिँ वयस्क अथवा जवान भन्ने हुन्छ। छमुन सेङ्वालानुन छमुन बसोबास गर्ने जवान सारामदोरुन सरी सारामदुल्दो भनेको मानिसहरूले पनि छिबानेस घरभित्र चाहिँ छाजु प्राय तात्तु धान फादागे न्यानो भुइँमा बसेर थिबिरुल अथवा टेलिभिजनुल फोगना हेर्ने अथवा सुइगिदो हाम्निदा आराम पनि गर्छन् भनेको छ। र यसको पनि सर म नेपालीमा भन्छु। यो के भनेको छ भन्दाखेरि यो भुइँमा बस्ने संस्कार चाहिँ आधुनिक समयमा पनि निरन्तरता पाउनुको कारण भनेको कोरियाको परम्परागत कोठा तताउने विधि जसलाई चाहिँ ओन्दोल भनेर भनिन्छ त्यसैको प्रभावको कारणले हो। ओन्दोल भनेको चाहिँ जमिनलाई तातो गराउने कोरियाको परम्परागत कोठा तताउने सिस्टम हो। र यहाँ के छ भन्दाखेरि विभिन्न फर्निचरहरू जम्मा गरेर बसिरहेका जुन चाहिँ अपार्टमेन्टमा बसिरहेका मान्छेहरूको लागि भनेर पनि त्यो अपार्टमेन्टको जुन तला हुन्छ नि ढलान गरेको भुइँ तला भयो भने भुइँ भयो, माथिको तला छ भने माथिको तलाहरूमा त्यो ढलान गर्ने बेलामा पनि त्यहाँ चाहिँ एक प्रकारको पाइप बिछ्याइएको हुन्छ। त्यो पाइप चाहिँ त्यो जमिनको सतहमा अथवा ढलानको सतहमा बिछ्याएर त्यहाँ चाहिँ पानीलाई निरन्तर घुमाएर के त्यो पाइपभित्र चाहिँ तातो पानीलाई निरन्तर घुमाएर चाहिँ घुमाएर अथवा घुमाउने विधिलाई चाहिँ प्रयोग गरेर ओन्दोल बनाइएको हुन्छ। त्यस्तै बाहिर चाहिँ प्राय सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने युवा जवानहरू हुन्छन्, जुन चाहिँ आधुनिक समयका युवा जवानहरू, जसलाई चाहिँ छम भनेर भनिन्छ, छम साराम भनेको छ। युवा जवान मान्छेहरूले पनि घरभित्र चाहिँ प्राय के गर्छन् त भन्दाखेरि तातो जमिनमा बसेर चाहिँ टिभी हेर्ने अथवा आराम गर्ने गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। यो खासै त्यस्तो गाह्रो छैन, यसलाई चाहिँ राम्रोसँग पढ्नुहोस् अनि यहाँ भनेका मिनिङहरूलाई चाहिँ राम्रोसँग याद गर्नुभयो भने चाहिँ तपाईहरुलाई पक्कै पनि सजिलो हुनेछ। र आजको हाम्रो यो 정보 문화 अथवा मुनवा वा 정보 कल्चर एन्ड इन्फर्मेसन छ, यसको टपिक रहेको छ 양력과 음력 भन्ने छ है। यसलाई याद गर्नुहोस्। 양력 भनेको यो solar calendar and lunar calendar भन्छ। अब म भन्छु, यसलाई टिपोट गर्नुहोस्। 양력 भनेको चाहिँ अङ्ग्रेजी पात्रो है। 양력 भनेको अङ्ग्रेजी पात्रो, त्यस्तै 음력 भनेको चाहिँ यो कोरियन पात्रो, परम्परागत 전통 달력 भन्न पनि सकियो, यो छ। र यसको व्याख्या यहाँ गरेको छ। म यसलाई सरर कोरियनमा पढ्दै नेपालीमा उल्था गर्दै अनि लास्टमा चाहिँ फेरि एकपटक सरर नेपालीमा भन्छु। राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्, मिनिङहरू टिपोट गर्नुहोस् र राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला। र अब चाहिँ म सुरु गर्छु। 한국의 달력을 보면 भनेको कोरियाको पात्रोलाई हेर्ने हो भने 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. कोरियाको पात्रोलाई हेर्ने हो भने ठुलो अक्षर 큰 숫자와 함께 सँगै 작은 숫자로 सानो अक्षरद्वारा 날짜가 적혀 있는 भनेको मिति लेखिएको 것을 कुरालाई देख्न सकिन्छ 볼 수 있습니다. 큰 숫자는 양력을 기준으로 한 날짜이고 ठुलो अक्षर चाहिँ यो अङ्ग्रेजी पात्रोमा आधारित रहेको एउटा मिति भएर 작은 숫자는 सानो अक्षर चाहिँ 음력을 기준으로 한 날짜입니다. यो सानो अक्षर भनेको चाहिँ कोरियन परम्परागत पात्रो, पुरानो पात्रोमा आधारित रहेको अर्को मिति हो। 한국에서는 कोरियामा चाहिँ 양력과 함께 음력을 कोरियामा चाहिँ यो अङ्ग्रेजी पात्रो सँगसँगै 음력 कोरियन पात्रोलाई 아직 사용하기 때문에 अझै पनि प्रयोग गर्ने भएकोले 달력에도 पात्रोमा पनि 양력과 음력을 यो अङ्ग्रेजी पात्रोको मिति र पुरानो कोरियन पात्रोको मिति 함께 표시해 줍니다 भनेको यो सँगै लेखिन्छ अथवा सङ्केत गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि कोरियाको पात्रोलाई हेर्ने हो भने चाहिँ ठुलो अक्षर अथवा सँगसँगै सानो अक्षरमा चाहिँ मिति लेखिएको हुन्छ। अब ठुलो अक्षरमा चाहिँ यो अङ्ग्रेजी पात्रोद्वारा अथवा अङ्ग्रेजी पात्रोमा आधारित एउटा मिति हुन्छ भने सानो अक्षरले लेखिएको चाहिँ यो कोरियन पात्रो अनुसार चाहिँ लेखिएको मिति हो। कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो अङ्ग्रेजी पात्रो अथवा सँगसँगै कोरियन पात्रो अझै पनि प्रयोग हुनु भइरहेकोले गर्दा चाहिँ यो हामीहरूले कोरियामा पात्रो हेऱ्यौँ भने त्यो पात्रोमा चाहिँ अङ्ग्रेजी अनि यो के अरे तपाईको कोरियन दुवै पात्रो चाहिँ देख्न सकिन्छ अथवा त्यो सङ्केत गरेको हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ 회사나 कम्पनी अथवा 학교 विद्यालय 정부기관 सरकारी संस्था 등의 आदिको 일정은 भनेको तालिका चाहिँ 모두 양력을 기준으로 합니다. सबै चाहिँ यो अङ्ग्रेजी पात्रोमा आधारित हुन्छ। 광복절이나 भनेको इन्डिपेन्डेन्ट डे अथवा स्वतन्त्रता दिवस अथवा 한글날 등 यो कोरियन वर्णमाला दिवस आदि। 국경일이나 भनेको यो राष्ट्रिय बिदा अथवा 법정 공휴일도 भनेको यो कानुनी सार्वजनिक बिदाहरूमा पनि 양력이 기준입니다 भनेको अङ्ग्रेजी पात्रोमा आधारित हुन्छ। यो बिदा अथवा सबै यो अङ्ग्रेजी पात्रोमा आधारित हुने भयो। 그러나 तर 전통 명절인 भनेको परम्परागत चाडपर्वहरू जस्तै 설날이나 추석은 सल्लाल अथवा छुसक चाहिँ 음력을 기준으로 합니다. यो कोरियन पात्रोमा आधारित हुन्छ। 그래서 त्यसैले 한국에서 कोरियामा चाहिँ 양력 1월 1일과 भनेको कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते र 음력 1월 1일 भनेको कोरियन पात्रोको 1 महिना 1 गते। 새해 첫날 भनेको यो नयाँ वर्षको पहिलो दिन चाहिँ 두 번 있습니다. दुई पटक हुन्छ। 그리고 साथै 개인의 भनेको साथै व्यक्तिगत 종교가 भनेको 종교가 व्यक्तिगत 종교가 भनेको धर्मलाई 존중되는 भनेको आदर गर्ने 한국에서는 कोरियामा चाहिँ 예수님과 भनेको येशू र 부처님의 भनेको बुद्धको नानसेङ्गिरी भनेको सरी थानसेङ्गिरी भनेको जन्मेको दिन 모두 공휴일이었던 भनेको यो त्यो येशू जन्मेको दिन अनि बुद्ध जन्मेको दिन चाहिँ सार्वजनिक बिदा भएकाले 예수님의 탄생일인 भनेको येशू जन्मेको दिन चाहिँ के रहेछ क्रिसमस रहेछ। त्यो भनेको के रहेछ 12월 25일은 रहेछ। यसरी यो येशू जन्मेको दिनलाई चाहिँ क्रिसमस भनिन्छ जुन 12 महिना 25 गते। याङ्न्यकुल भनेको यो नयाँ पात्रोमा खिजुनुरो आधारित भएर येशू जन्मेको दिन चाहिँ नयाँ पात्रोमा आधारित अङ्ग्रेजी पात्रो अथवा अङ्ग्रेजी नयाँ पात्रोमा आधारित हुने रहेछ भने फुचनिमे थानसेङ्गिल भनेको बुद्ध जन्मेको दिन सावल फारिलुन भनेको 4 महिना 8 गते चाहिँ उम्न्यकुल खिजुनुरो खिनेमाम्निदा भनेको यो कोरियन पात्रोमा आधारित भएर खिनेमाम्निदा भनेको मनाइन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको के हो, अब म यसलाई सरल नेपालीमा भन्छु। कम्पनी अथवा विद्यालय, सरकारी संस्थाहरू आदिको तालिका चाहिँ सबै यो अङ्ग्रेजी पात्रोमा आधारित हुन्छ भने ख्वाङबोकजल त्यस्तै यो कोरियन वर्णमाला दिवस जस्ता राष्ट्रिय बिदा अथवा यो जुन कानुनी बिदाहरू पनि यो अङ्ग्रेजी पात्रोमा आधारित हुन्छन्। तर यो कोरियन परम्परागत चाडपर्वहरू जुन चाहिँ सलनाल, छुसक जस्ता चाडपर्वहरू छन् यिनीहरू चाहिँ यो उम्न्यक भनेको चाहिँ कोरियन पात्रोमा आधारित हुन्छन्। त्यसैले कोरियामा चाहिँ यो अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते अनि कोरियन पात्रोको 1 महिना 1 गते दुवै पटक चाहिँ नयाँ वर्षको पहिलो दिनलाई चाहिँ के हुँदो रहेछ अथवा नयाँ वर्षको न्यु इयर चाहिँ दुई पटक हुन्छ भनेको छ। साथै व्यक्तिगत धर्मको सम्मान गरिने अथवा व्यक्तिगत धर्मलाई सम्मान दिने कोरियामा चाहिँ यो येशू जन्मेको दिन छ जुन चाहिँ अथवा येशूको जन्मदिन भनेर मनाइन्छ, त्यो दिन सार्वजनिक बिदा पनि हुन्छ र बुद्ध जन्मेको दिनमा पनि सार्वजनिक बिदा हुन्छ। यसमा चाहिँ येशू जन्मेको दिनलाई चाहिँ क्रिसमस भनेर भनिन्छ, 12 महिना 25 गते हुन्छ। त्यो चाहिँ यो अङ्ग्रेजी पात्रो अनुसार मनाइँदो रहेछ डिसेम्बरको 25 तारिक भने। यो अर्को छ बुद्ध जन्मेको दिन चाहिँ 4 महिना 8 गते जुन चाहिँ कोरियन पात्रो अनुसार चाहिँ त्यो कोरियन पात्रोमा आधारित भएर मनाइने रहेछ भनेर चाहिँ यहाँ भनेको छ। यो 정보को अन्तिम प्याराग्राफमा छ 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다। यसले के भन्यो भन्दाखेरि बर्थडेको अवस्थामा पनि यो 양력을 भनेको अङ्ग्रेजी पात्रोमा आधारित रहेर 기준으로 आधारित रहेर मनाउने मानिसहरू पनि भएर त्यस्तै 음력을 기준으로 भनेको कोरियन पात्रोमा आधारित हुने मान्छेहरू पनि छन्। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 भनेको यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै प्रयोग गरिने भएको भएर 진짜 भनेको साँच्चै नै 생일이 아닌 날에 भनेको बर्थडे नै नभएको दिनमा पनि 백화점이나 भनेको डिपार्टमेन्टल स्टोर अथवा 병원 등으로부터 भनेको डिपार्टमेन्टल स्टोर अथवा अस्पताल आदिबाट चाहिँ 고객님 भनेको पाहुनाज्यू 생일이 축하합니다 बर्थडेको धेरै धेरै शुभकामना ह्याप्पी बर्थडे 라는 भनेर 문자를 भनेको SMS 받는 해프닝이 일어나기도 합니다 भनेको यस्तो भनेर जन्मदिनको धेरै धेरै शुभकामना भनेर म्यासेजहरू चाहिँ पाउने अवस्था पनि उत्पन्न हुन्छ भनेर भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि अब बर्थडेको अवस्थामा पनि त्यो बर्थडे चाहिँ कोरियन पात्रो अनुसार पनि मनाउने अथवा मनाउने मान्छेहरू पनि छन् अनि कोरियन पात्रो अङ्ग्रेजी पात्रो दुवै पात्रो अनुसार मनाउने आफ्नो जन्मदिन मनाउने मान्छेहरू भइरहँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो डिपार्टमेन्टल स्टोर अनि फेक्वाजमहरू झुक्किने रहेछ। त्यही भएर चाहिँ कहिले कहिले चाहिँ आफ्नो बर्थडे नै नभएको डेटमा पनि यो हस्पिटल अथवा फेक्वाजम डिपार्टमेन्टल स्टोरहरूले चाहिँ पाहुनाज्यू बर्थडेको धेरै धेरै शुभकामना भनेर चाहिँ एसएमएस पठाउने रहेछ र यसरी यो एसएमएस पठाउने अवस्था पनि सिर्जना हुन्छ झुक्किएको कारणले भनेर चाहिँ यहाँ भनेको छ। च्याप्टर 6 को 정보문마मा छ 직장인의 하루 भन्ने छ है। यो भनेको चाहिँ काम गर्ने मान्छे, 직장인 भनेको काम गर्ने मान्छे, 의 भनेको को भयो, 하루 भनेको दैनिकी। यसले भन्न खोजेको के हो भने कम्पनीमा काम गर्ने मान्छेहरूको दैनिकी के हुन्छ भन्ने बारे चाहिँ यहाँ प्रस्ताउन खोजेको छ। अब पहिले चाहिँ यो वृत्तचित्र भनौँ अथवा ग्राफ जे भन्दा पनि भयो, यसमा भएको मिनिङहरूलाई हेरौँ। यहाँ भनेको छ 한국 직장인의 하루 일과 भनेको छ। हेर्नुहोस् त, कोरियन काम गर्ने मान्छे अथवा अफिस वर्करहरूको चाहिँ एक दिनको दैनिकी, एक दिनमा उनीहरूले के के गर्छन् त भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। र यहाँ सुरुबाट हेरौँ। सुरुमा यो खिसाङ भनेको वेकअप, बिहान उठ्ने भयो। त्यस पछाडि यो इरनादा र खिसाङ भनेको एउटै हो, यसलाई पनि याद गर्नुहोला। त्यस्तै छुलगुन छ, छुलगुन भनेको चाहिँ काममा जाने समय हो। त्यस्तै ओजन अम्मु भनेको चाहिँ यो मर्निङ वर्कको काम, बिहानको काम भन्ने हुन्छ। अनि छमसिम सिगान भनेको यो दिउँसोको खानाको कुरा छ। त्यस्तै ओहु अम्मु भनेको चाहिँ आफ्टरनुनको, यो दिउँसोको कामको कुरा गरेको छ। त्यस्तै थोइगुन मित खेइन सिगान भनेको चाहिँ यो थोइगुन भनेको काम छाड्ने समय, त्यस्तै व्यक्तिगत समय, त्यो मान्छेले बिताउने फ्री टाइम, खाली समय हुन्छ, त्यो समयको बारेमा पनि भन्न खोजेको छ। र अन्तिममा छ छुइचिम भनेको त सुताई भन्ने हुन्छ, यो तपाईँ हामीहरूलाई थाहा भएकै कुरा हो। यहाँ भएको यो मिनिङहरू पनि महत्त्वपूर्ण छ, यसलाई पनि टिपेर सम्झिने प्रयास गर्नुहोला। अब चाहिँ यो हाम्रो छङ्बोको पहिलो प्याराग्राफको व्याख्यातर्फ लागौँ। यहाँ भनेको छ हाङ्गुकिन छिक्जाङइन्दुरुन भनेको कोरियाको काम गर्ने मान्छेहरू चाहिँ तेबुबुन अधिकांश आहोप्सिए इरुल सिजाकामनिदा भनेको 9 बजे चाहिँ काम सुरु गर्छन्। छुलगुन हाल्ते काममा जाने बेलामा छियाछलिना बसुवा खाथुन भनेको काममा जाने बेलामा यो मेट्रो ट्रेन अथवा बस जस्ता खाथुन जस्ता थेछुङ खेथोङुल इयोङ हागिदो हागो भनेको थियो। यो थेछुङ खेथोङ भनेको सार्वजनिक यातायातहरू इयोङ हागिदो प्रयोग गर्ने पनि हागो अथवा प्रयोग गर्ने भएर खेन सुयोङ छारुल भनेको खेन सुयोङछा भनेको व्यक्तिगत गाडी कार भयो, इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन्। छुलथोइगुन सिगानेनुन भनेको काममा जाने आउने समयमा ख्योथोङ्गी भनेको सवारी साधन, मेउ भनेको ज्यादै, यो होन्छा पाय भनेको जाम अथवा भिडभाड भएर यो येगिछि आन्नुन भनेको चाहिँ के भन्दाखेरि आशा नगरेको इल्दो दिनमा पनि अर्यौमुल भनेको यो कस्तो भन्दाखेरि गाह्रो के अप्ठ्यारो चाहिँ ख्यागिदो हाम्निदा भनेको भोग्नुपर्ने हुन्छ अथवा भोग्न पनि सकिन्छ, भोग्न पनि पर्छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ यो मिनिङहरू याद गर्नुहोस्। यो येगिछिदा भनेको चाहिँ तपाईँको आशा गर्नु, अपेक्षा गर्नु भन्ने हुन्छ, तर यसमा आन्नुन भएछ नि त, एगिछि आन्नुन भनेको अपेक्षा नगरेको, इल्लो भनेको दिनमा पनि अथवा दिनमा, अर्यौमुल भनेको डिफिकल्टिज अथवा यो अप्ठ्यारोहरू, खेगिदा भनेको भोग्नु भन्ने हुन्छ। यो खेगिदो हाम्निदा भनेको भोग्न पनि सकिन्छ भनेको छ। यसले भन्न खोजेको के हो भन्दाखेरि कोरियामा काम गर्ने मान्छेहरू चाहिँ अधिकांश अथवा साधारणतया चाहिँ 9 बजे काम सुरु गर्छन्। यो काममा जाने बेलामा चाहिँ यो छियाछल अथवा बसहरू प्रयोग गरेर अथवा छियाछल बस भनेको के हो भन्दाखेरि कोरियाको सार्वजनिक सवारी साधन हुन्, तिनीहरूलाई प्रयोग गरेर जाने गर्छन्। साथै व्यक्तिगत गाडीहरू प्रयोग गरेर पनि काममा जाने गर्छन्। अनि यो काममा जाने आउने समयमा चाहिँ सवारी साधन ज्यादै भिडभाड हुने, जाम हुने भएकाले चाहिँ नसोचेको अथवा अपेक्षा नगरिएको दिनमा पनि अप्ठ्यारो भोग्न सकिन्छ। मलाई आज अप्ठ्यारो पर्ला भनेर सोच्दै नसोचिकन गएको हुन्छ, तर त्यस्तो अवस्थामा सोच्दै नसोचेको बेला पनि अप्ठ्यारो पर्न सक्छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा भनेको छ छम्सिमुन दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्दुसी एस भनेको 12 बजेबाट हान्सी चाहिए 1 बजेको बिचमा खुने सिक्ताङ एस भनेको खुने सिक्ताङ भनेको कम्पनीको चाहिँ क्यान्टिन भनेर बुझ्न सकिन्छ। खुने सिक्ताङ एस मङ्नुन्दे खाइन्छ। खुने सिक्ताङी अप्सुमेन भनेको क्यान्टिन भएन भने होइसा खुन्छए भनेको कम्पनीको छेउमा रहेको सिक्ताङ एस मक्सुमनिदा रेस्टुरेन्टबाट खाइन्छ। छम्सिमुन खाथुन फुसए भनेको यो दिउँसोको खाना चाहिँ खाथुन फुस भनेको चाहिँ यसलाई एउटै डिपार्टमेन्ट भनेर सम्झिनुहोस्। खाथुन फुस भनेको एउटै डिपार्टमेन्टको सारामदुल्गा मान्छे सँगसँगै होइसा एस हाजी मोतान भनेको कम्पनीबाट गर्न नसकिएको अम्मु भनेको काम को बारेमा भन्ने अर्थ लाग्यो। कामको बारेमा इयागिदो हामेन्स भनेको कुराकानी पनि गर्दै हाम्के मङ्नुन सँगै खाने ख्याङ्गुगा मान्सुम्निदा खाने अवस्था चाहिँ धेरै हुन्छ। इल्बु छेक्जाङिन्दोरुन भनेको चाहिँ इल्बु भनेको केही, केही भनेको थोरै भन्न खोजेको जस्तो, केही छेक्जाङिन्दोरुन भनेको यो कम्पनीका काम गर्ने मान्छेहरूले चाहिँ छमसिम सिगानुल इयोङ हाय यो खाना खाने समयलाई चाहिँ दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर खान्दानान छुइमी वाल्दोङ भनेको खान्दानान साधारण, छुइमी भनेको रुचि, वाल्दोङ रुचिका क्रियाकलापहरू चाहिँ छुगिगिदो भनेको रमाउने, त्यो रुचिका क्रियाकलापहरू गरेर रमाउने पनि छुगिगिदो हाम्निदा रमाउने पनि गर्दछन् भनेर भनेको छ। यसले भन्न खोजेको के हो भने दिउँसोको खाना चाहिँ प्राय कम्पनीमा 12 बजेदेखि 1 बजेको बिचमा कम्पनीभित्रकै क्यान्टिनबाट खाइने रहेछ। यदि केही गरी त्यहाँ त्यो क्यान्टिन भएन भने चाहिँ कम्पनीको नजिकै रहेको सिक्ताङबाट चाहिँ खाने गरिँदो रहेछ। त्यस्तै यो दिउँसोको खाना चाहिँ एउटै डिपार्टमेन्टका मान्छेहरूले चाहिँ कम्पनीमा गर्न नसकेको कामहरूको बारेमा कुराकानी गर्दै सँगसँगै यो खाना खाने अवस्था पनि धेरै हुँदो रहेछ। र केही मान्छेहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि दिउँसोको खाना खाने समयको सदुपयोग गरेर साधारण प्रकारका खानदानान भनेको छ नि, यो साधारण प्रकारका रुचिका क्रियाकलापहरू पनि गरेर रमाउने गर्छन् भनेर यहाँ भनेको छ। त्यस्तै अर्को प्याराग्राफमा छ थोइगुनुन थेबुबुन यसचिए हाजिमान भनेको चाहिँ यो कामबाट छोड्ने समय चाहिँ अधिकांश रूपमा 6 बजे हाजिमान भए तापनि इरिथा कुत्नेजी मोतेसुल तेनुन भनेको चाहिँ 6 बजे छाड्ने भए तापनि काम अझै था अझै कुत्नेजी मोतेसुल भनेको चाहिँ नसकिएको है, नसकिएको देनुन भनेको बेलामा चाहिँ यागुनुल हाम्निदा, यागुन भनेको थप काम गरिन्छ, ओभरटाइम गरिन्छ। थोइगुन हुएनुन भनेको यो कामबाट निस्किसके पछाडि, काम छाडिसके पछाडि चाहिँ साहिन फिर्यो भनेको चाहिँ यसलाई याद गर्नु, साहिन फिर्यो भनेको थुप्रिएको थकान वा सुथरेसुल भनेको यो तनावलाई फुल्गो फुकाएर, थिमवखु भनेको चाहिँ यो टिमवर्क भन्छ नि अङ्ग्रेजीमा, यो आयातित शब्द भयो। थिमवखु रुल थाजिगी उइए भनेको यो टिमवर्कलाई चाहिँ बलियो बनाउनको लागि साङसाना भनेको सिनियर स्टाफ अथवा थोङ्न्यो दुल्ग्वा भनेको सहकर्मीहरूसँगै होइसिकुल हालतेदो इसुम्निदा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भनेर भनेको छ। यसले भन्न खोजेको के हो भने चाहिँ यो कम्पनीबाट काम छोड्ने साधारणतया यो अधिकांश रूपमा सबैले छोड्ने समय भनेको 6 बजे भए तापनि यदि कम्पनीमा काम धेरै भएर काम सकिएन भने त्यस्तो अवस्थामा चाहिँ ओभरटाइम यागुन पनि गर्ने गरिन्छ। र यो कामबाट छुटिसके पछाडि चाहिँ यो दिनभरिको कामले दिमागमा चाहिँ धेरै टेन्सनहरू हुनसक्छ अनि तनावहरू थुप्रिएको हुनसक्छ। त्यसलाई फुकाएर चाहिँ यो टिमवर्कलाई बलियो बनाउनको लागि यो कम्पनीका सहकर्मी साथीभाइ साङ्साहरूसँग सबैसँगको सम्बन्धलाई बलियो बनाउनको लागि चाहिँ यो त्यही साङ्सा भनेको के अरे आफूभन्दा सिनियर तथा कम्पनीका सहकर्मीहरूसँग चाहिँ कम्पनीको पार्टी गर्ने गरिन्छ भनेर चाहिँ यहाँ भनेको छ। अन्तिम प्याराग्राफमा छ अत्तन सारामदुरुन भनेको। अत्तन सारामदुरुन भनेको चाहिँ यहाँ के अर्थ लाग्छ भन्दाखेरि कुनै मान्छेहरू चाहिँ अथवा केही मान्छेहरू चाहिँ छुलगुन छनिना भनेको काममा जानुभन्दा पहिला अथवा थोइगुन हुए भनेको काम सकिसके पछाडि, कामबाट फर्किसके पछाडि छासिने खनगाङुल आफ्नो स्वास्थ्य उहे खनगाङुल उहे भनेको स्वास्थ्यको लागि उन्दोङुल हागना भनेको व्यायाम गर्ने अथवा व्यायामका कार्यक्रमहरू खेल खेल्ने लगायत अथवा शारीरिक व्यायाम गर्ने अथवा छागी खेबारुल उहे भनेको आफ्नो विकासको लागि, व्यक्तिगत विकासको लागि वेगुक हागवने भनेको विदेशी भाषा सिक्ने इन्स्टिच्युटहरूमा थानिगिदो हाम्निदा जाने पनि गर्छन् भनेको छ। त्यस्तै मान्छेहरूले चाहिँ यो काममा जानुभन्दा पहिला अथवा कामबाट छुटिसके पछाडि चाहिँ आफ्नो स्वास्थ्यको लागि व्यायामहरू गर्ने, विभिन्न खेलहरू खेल्ने अथवा आफ्नो व्यक्तित्व विकासको लागि खेबारुलाई छागी खेबारुल भनेको चाहिँ व्यक्तित्व विकासको लागि वेगुक हागवने भनेको विदेशी भाषा इन्स्टिच्युटहरूमा विदेशी भाषा सिक्ने हागवन भनेको इन्स्टिच्युटमा थानिगिदो हाम्निदा धाउने पनि गर्छन् अथवा जाने पनि गर्छन् भनेर यहाँ भनेको छ। च्याप्टर 7 को छङ्गोमा छ नाल्सी। नाल्सी भनेको मौसम अथवा वेदर, इङ्ग्लिसमा वेदर भयो, नेपालीमा मौसम अनि कोरियनमा नाल्सी। र यहाँ भनेको छ हाङ्गुकुन कोरिया चाहिँ फोम भनेको बसन्त, यरुम भनेको ग्रीष्म, खाउल शरद, ख्याउल भनेको चाहिँ तपाईँको हिउँद, सा खेजरी चारवटा ऋतु। यो तुर्यत हादा भनेको चाहिँ फरक हुनु भन्ने हुन्छ, तुर्यत हान नारायण फरक भएको देश हो भन्नुको मतलब यसले भन्न खोजेको के हो भने कोरिया चाहिँ फोम अनि यरुम, खाउल र ख्याउल गरेर फरक फरक चारवटा ऋतु भएको देश हो भन्न खोजेको हो। फोम हुन्, फोम चाहिँ सामल एस ओवल हुन् भनेको फोम बसन्त चाहिँ 3 महिनादेखि तेस्रो महिनादेखि पाँचौँ महिनासम्म तातो ताम्यो भनेको न्यानो भएर फतकोत भनेको यो चेरी फुल भन्ने हुन्छ। त्यस्तै यङसान होङ भनेको चाहिँ यो कोरियामा फुल्ने एक प्रकारको फुल। गोवा खाथुन भनेको जस्ता, आरुमदाउन भनेको एकदमै रमणीय अथवा रमाइला हेर्दै मनमोहक लाग्ने, कोछी भनेको फुल, मानी फिम्निदा धेरै फुल छन्। सारामदुरुन मान्छेहरू चाहिँ फोममाछी कोत खुग्याङदो भनेको चाहिँ यो वसन्तको बेला फुलेका फुलहरूको अवलोकन पनि खागो गर्छन् र आरुमदाउन फोम ख्याङचिरुल छुल्गिम्निदा भनेको रमाइला रमाइला यो फोमका दृश्यहरू, वसन्तका दृश्यहरू चाहिँ हेर्दै छुल्गिम्निदा रम्ने गर्छन् भनेर भनेको छ। यसले पहिलो प्याराग्राफले भन्न खोजेको के हो भन्दाखेरि कोरियामा चाहिँ फोम, यरुम, खाउल र ख्यौल गरेर चार प्रकारका फरक फरक ऋतुहरू हुन्छन् र यो ऋतुहरू भएको देश कोरिया हो। वसन्त चाहिँ तेस्रो महिनादेखि पाँचौँ महिनासम्म हुने रहेछ। त्यति बेला चाहिँ एकदमै न्यानो भएर अब यो चेरी फुल्ने अनि यो यङसाङहोङ भन्ने अर्को प्रजातिको फुल फुल्ने हुन्छ। त्यस्तै यो बेलामा चाहिँ विभिन्न प्रकारका अन्य फुलहरू पनि धेरै फुल्ने गर्छन्। अनि मान्छेहरूले चाहिँ यो फुल फुलेका वसन्तमा फुलेका फुलहरूको अवलोकन गर्ने साथसाथै त्यो वसन्त ऋतुको बेलामा देखिने रमणीय दृश्यहरू चाहिँ हेर्दै रमाउने गर्छन् भनेर चाहिँ यहाँ यसरी यसको व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ यरुम। यरुमको बारेमा भनेको छ। अब यरुम भनेको चाहिँ तपाईँ हामीहरूलाई थाहा नै छ, ग्रीष्म ऋतु भन्ने हुन्छ, जुन चाहिँ युवरेस फारोल है भनेको 6 महिनादेखि 8 महिनासम्म, जुन भनेको यो जुनदेखि अगस्तसम्मको अवधि हो। यो बेलामा चाहिँ यरुमेनुन ग्रीष्ममा चाहिँ थप्गो गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै आउँछ। छाङमागा कुन्नागो भनेको यो मनसुन, हाम्रो मनसुन जस्तै पानी पर्ने समय सकिएर यो बर्सात सकिएर सामसिप दोगा नम्नुन मुदौइगा भनेको चाहिँ यो 30 डिग्री कट्ने गरी के, यो 30 डिग्री तापक्रम कट्ने गरी मुदौई भनेको चाहिँ ज्यादै गर्मी है, ज्यादै गर्मी सिजाक दैमेन सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरुमदाउन हेभेनिना भनेको रमणीय यो समुद्री किनार अथवा बालुवा भएको किनार अथवा यो खेगोकुरो, यो खेगोक भनेको पनि याद गर्नुहोस्, उपत्यकातिर चाहिँ हिउगारुल तनावनिदा भनेको यो बिदा मनाउनको लागि प्रस्थान गर्छन्। फामेनुन रातिमा यल्देयारो भनेको चाहिँ यल्देया भनेको यो मिनिङलाई पनि याद गर्नुहोस्, यो भनेको गर्मी रात भन्ने हुन्छ। वसन्तमा चाहिँ यल्देयारो भनेको यो एकदमै गर्मी रात भएर छामुल भनेको निन्द्रालाई सल्जी गिदो हाम्निदा भनेको निन्द्रालाई डिस्टर्ब पनि हुन्छ अथवा बाधा पुग्न पनि सक्छ। यो छामुल सल्जी गिदा भनेको चाहिँ निन्द्रालाई बाधा पुर्याउनु अथवा निन्द्रामा बाधा पुग्नु भन्ने मिनिङ हो, यसलाई पनि याद गर्नुहोला। र यसले चाहिँ भन्न खोजेको के हो भने ग्रीष्म ऋतु भनेको चाहिँ कोरियामा 6 महिनादेखि 8 महिनासम्म, जुनदेखि अगस्तसम्म हुने ऋतु हो। र यो चाहिँ एकदमै गर्मी भएर पानी धेरै आउँछ। अनि यो छाङमा भनेको चाहिँ यो मनसुनै भनौँ, मनसुन सकिएर 30 डिग्रीभन्दा बढी एकदमै गर्मी सुरु भयो भने चाहिँ मानिसहरू रमणीय यो सामुद्रिक किनार अथवा उपत्यकाहरूमा चाहिँ बिदा मनाउन जाने गर्छन्। रातिमा चाहिँ एकदमै गर्मी भएर निन्द्रामा नै बाधा पुग्ने खालको स्थिति पनि सिर्जना हुन्छ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ खाउल। यहाँ चाहिँ खाउलको बारेमा भनेको छ। अब खाउल भनेको चाहिँ शरद ऋतु भइहाल्यो, जुन चाहिँ खुवलेस सिपिरुवल भनेको चाहिँ सेप्टेम्बरबाट नोभेम्बरसम्म हुन्छ। यहाँ भनेको छ खाउरेनुन भनेको शरद ऋतुमा चाहिँ शरद ऋतु चाहिँ माग्गो सिओहान नाल्सिगा यजिम्निदा भनेको सफा र शीतलो मौसम सुरु हुन्छ। अब यो खाउलमा चाहिँ सफा र शीतलो मौसम सुरु हुन्छ। ह्याङह्याङ सेकसेक भनेको चाहिँ रङ्गीन रूपमा, खोप्गे भनेको राम्रो सुन्दरसँग, त्यस्तै मुल्दुन भनेको चाहिँ रङ्गिएको, थानफुङुल फोगी उइए यो थानफुङ हेर्नको लागि चाहिँ सानुरो याङुल तनानुन सारामी मान्सुम्निदा पहाडसम्म चाहिँ भ्रमण गर्न जाने धाउने मान्छेहरू चाहिँ धेरै छन्। नाल्सिगा छुवा मौसम राम्रो भएर हाक्यो उन्दोङ होइ भनेको चाहिँ यो स्कुल स्पोर्ट्स भन्छ नि, जुन विद्यालयका खेलकुदका कार्यक्रमहरू, अथवा छुक्जे भनेको यो के अरे फेस्टिभल चाडपर्व, दुङग्वा खातुन भनेको चाडपर्व जस्ता छुङ्याहान महत्त्वपूर्ण ह्याङसगा भनेको कार्यक्रमहरू मानि धेरै यल्लिमनिदा भनेको छ, भनेको सञ्चालन गरिन्छ भनेको छ। यो भनेको के हो भने खाउल शरद ऋतुमा चाहिँ के हुँदो रहेछ भने शरद ऋतु भनेको कस्तो मौसम भन्दा सफा र शीतलो मौसम हो। अनि यो बेला चाहिँ रङ्गीन अनि राम्रो सुन्दरसँग रङ्गिएका विभिन्न प्रकारका यो पातहरू जुन कलरफुल पातहरू हुन्छन् तिनीहरू चाहिँ देखिने रहेछन् र त्यो हेर्नको लागि पहाडसम्म भ्रमण गर्ने मान्छेहरू पनि धेरै हुन्छन्। त्यस्तै यो मौसम राम्रो भएर अब पानी पर्दैन, धेरै गर्मी पनि हुन्न, एकदम शीतलो हुने भएको भएर चाहिँ विद्यालयका खेलकुद प्रतियोगिताका कार्यक्रम अथवा यो छुक्जे भनेको फेस्टिभल चाडपर्व जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ धेरै सञ्चालन गरिन्छ अथवा गर्ने गरिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ।
त्यसै चौथो प्याराग्राफमा छ ख्यौल। यो ख्यौल भनेको चाहिँ हिउँद ऋतु भन्ने हुन्छ, जुन चाहिँ यो हिउँ पर्ने समय भनेर हामी बुझ्न सक्छौँ, चित्रमा पनि देख्न सक्नुहुन्छ। जुन चाहिँ सिपिवल एस युवलकाजी भनेको डिसेम्बरबाट फेब्रुअरी 12 महिनादेखि दोस्रो महिनासम्म, अर्को वर्षको दोस्रो महिनासम्म चल्ने गर्छ। ख्याउरुन ख्यौल चाहिँ यङहा सिब्दोकाजी भनेको यो न्यूनतम तापक्रम चाहिँ माइनस छुटेछ त्यहाँ -10 डिग्रीसम्म नेरखाल छङदोरो भनेको यो के अरे -10 डिग्रीसम्म झर्ने गरी मेउ ज्यादै छुप्गो भनेको ज्यादै चिसो भएर खाङमुरी अल्गिदो हाम्निदा भनेको यो नदीको पानी पनि जम्ने गर्छ। नोफुन सिदेश भनेको यो अग्लो ठाउँमा चाहिँ नुनी मानी नेर भनेको धेरै हिउँ झरेर अथवा परेर सुखिना सुखेथुबोधु भनेको यो स्की अथवा स्केटबोर्ड भन्ने हुन्छ। दुङ आदि ख्यौल सुफोजुरुल भनेको ख्यौलमा खेलिने भनेको यो हिउँ पर्ने बेलामा खेलिने खेलहरूलाई चाहिँ छुल्गिनुन मन पराउने अथवा आनन्द लिने, त्यो खेल खेलेर आनन्द लिने सारामदुरी मान्सुम्निदा मान्छेहरू धेरै छन्। सामिरुन छुप्गो भनेको 3 दिन चाहिँ जाडो भएर साइरुन तात्तुतान भनेको 4 दिन न्यानो हुने, जसलाई चाहिँ के भनिँदो रहेछ सामहान सावन भन्दो रहेछ, सामान सावन। ह्यानसाङ्गी भनेको चाहिँ यो घटना नाथा नागिदो हाम्निदा भनेको देखा पर्ने पनि गर्छ भनेर भनेको छ। र यहाँ भन्न खोजेको के हो भन्दाखेरि यो ख्यौल भनेको चाहिँ डिसेम्बरबाट फेब्रुअरीसम्म चल्ने एउटा ऋतु रहेछ, जसमा चाहिँ त्यो तापक्रम चाहिँ न्यूनतम तापक्रम चाहिँ -0 डिग्रीसम्म झरेर ज्यादै चिसो हुने र नदीको पानी पनि जम्ने अवस्था आउँदो रहेछ। त्यस्तै अग्लो ठाउँहरूमा चाहिँ नि हिउँ धेरै आएर धेरै परेर यो सुखी अथवा सुखेथुबोधु भन्ने यो खेलहरू छ, जुन हिउँमा खेलिने खेलहरू, अब तिनीहरू चाहिँ खेलेर रमाउने मानिसहरू पनि धेरै छन्। त्यस्तै यो 3 दिन जाडो अनि 4 दिन चाहिँ न्यानो हुने के, जसलाई चाहिँ सामहान साउन भनेर भनिँदो रहेछ। त्यो एउटा अनौठो किसिमको घटना पनि देखिँदो रहेछ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै यहाँ चाहिँ अन्तिममा अर्को प्याराग्राफ नै छ र यहाँ भनेको छ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु ज्यादै थौन भनेको गर्मी हुने, यरुमिना ग्रीष्म अथवा नमु छुन भनेको ज्यादै जाडो हुने, ख्याउल बोदा भनेको हिउँद ऋतु भन्दा सिवन हागो शीतलो भएर ख्याङजिगा आरुमदाउन भनेको दृश्य पनि राम्रो हुने, फोमग्वा भनेको वसन्त अथवा खाउरुल भनेको शरद ऋतुलाई छोआम्निदा मन पराउँछन्। खुरना तर योजुमुन आजभोलि चाहिँ यो इसाङ खियोन भनेको चाहिँ अनौठो तापक्रम है, अनौठो तापक्रम भएर फोमग्वा भनेको वसन्त अथवा खाउल ग्रीष्म ऋतु चाहिँ चालबाजिन गत खाद्दागो भनेको छोटो भएको छ भनेर मान्नुन सारामी भनेको धेरै मान्छेहरूले चाहिँ इयागी हामीले कुराकानी गर्ने गर्छन् भनेको छ। र यसमा खास भनेको के हो भन्दाखेरि कोरियन मान्छेहरूले चाहिँ ज्यादै गर्मी हुने यरुम अनि ज्यादै जाडो हुने ख्यौल भन्दा चाहिँ शीतलो भएर दृश्य पनि राम्रो देखिने वसन्त अथवा शरद ऋतु चाहिँ मन पराउँछन्। तर आजभोलि चाहिँ यो अनौठो किसिम यो ग्लोबल वार्मिङको कारणले है, यो ग्लोबल वार्मिङको कारणले गर्दा चाहिँ कोरियामा पनि अनौठो खालको तापक्रम चाहिँ देखिँदो रहेछ, जसको कारणले गर्दा चाहिँ यो वसन्त र फोम भनेको वसन्त अनि खाउल भनेको शरद ऋतु चाहिँ छोटो हुँदै गएको छ है भनेर धेरै मान्छेहरूले चाहिँ कुराकानी गर्छन् भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। च्याप्टर 8 को 정보को टपिक छ नोफिममाल ग्वा फानमाल। अब यहाँ सुरुमा हामीहरूले चाहिँ यो 정보को व्याख्या पढ्नुभन्दा पहिला नोफिममाल भनेको के हो र फानमाल भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अब नोफिममाल भन्ने बित्तिकै चाहिँ यो शिष्ट भाषा भनेर बुझिन्छ, यसको अर्थ चाहिँ शिष्ट भाषा भन्ने हुन्छ र फानमाल भनेको ठाडो भाषा। अब हामीहरूले साधारणतया नर्मल रूपमै भन्दा पनि यो नोफिममाल भनेको चाहिँ अब हजुर तपाईँ भनेर जसलाई चाहिँ हामीहरूले अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि आफूभन्दा उमेरमा ठुलो अथवा पदमा ठुलो भएको मान्छेहरूलाई चाहिँ हामीहरूले चाहिँ नोफिममालको प्रयोग गर्छौँ। र फानमाल भनेको त आफ्नो साथी सङ्गी भयो अनि आफूभन्दा सानो सहकर्मी साथीहरूलाई चाहिँ यसको प्रयोग गर्छौँ। र कोरियामा पनि खासै त्यस्तो फरक छैन, त्यस्तै नै छ। र अब चाहिँ यहाँ व्याख्यामा के भनेको छ त्यसको व्याख्या हेर्नतर्फ लागौँ। हाङ्गुकेनुन कोरियामा चाहिँ नोफिममाल छोन्देतमाल भनेको यो नोफिममाल भनेको पनि शिष्ट भाषा अनि छोन्देतमाल भनेको पनि शिष्ट भाषा, यो फिसत हानमाल हो दुईटा, यसलाई पनि याद गर्नुहोस्। कोरियामा चाहिँ शिष्ट भाषा सँगसँगै फानमारी 있습니다 भनेको ठाडो भाषा पनि छ। 높임말은 भनेको यो शिष्ट भाषा चाहिँ 자신보다 나이가 आफूभन्दा उमेर 많거나 धेरै भएको अथवा 지위가 높은 भनेको तपाईको पदमा ठुलो मान्छेलाई, 사람에게 मान्छेलाई 사용하며 प्रयोग गरेर 반대말은 यो ठाडो भाषा चाहिँ 나이가 적은 사람에게 उमेर थोरै अथवा कम भएको मान्छेहरूलाई 사용합니다 प्रयोग गरिन्छ। 그러나 तर 자신보다 나이가 적어도, 그러나 तर 자신보다 आफूभन्दा 나이가 उमेरमा 적어도 कम भए तापनि 처음 만난 पहिलोपटक भेटेको 사람이나 मान्छे अथवा 가깝지 않은, यो 가깝다 भनेको नजिक हुनु, 가깝지 않다 भनेको चाहिँ नजिक नहुनु, नजिक नभएको 사람에게는 मान्छेलाई चाहिँ 상대방을। अब यसलाई याद गर्नुहोस्, यो 상대방을 भनेको चाहिँ अर्को पक्ष भन्ने हुन्छ, यो मिनिङ याद गर्नुहोस्। 상대방을 अर्को पक्षलाई 존중하는 भनेको आदर गर्ने 의미로 अर्थद्वारा 높임말을 शिष्ट भाषा चाहिँ 사용하는 것이 좋습니다 प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै 최근에 भनेको चाहिँ यो 최근 भनेको भर्खरै भन्ने मिनिङ हुन्छ, तर यहाँ चाहिँ 최근에 भनेको चाहिँ आजकल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। 최근에 आजकल चाहिँ 직장에서도 कार्यस्थलमा पनि 자신보다 어리거나 आफूभन्दा सानो अथवा 지위가 낮은 사람에게 भनेको पदमा सानो मान्छेलाई 높임말을 사용하는 경우가 많습니다। यो चाहिँ 높임말 भनेको उच्च आदरार्थी अथवा शिष्ट भाषा प्रयोग गर्ने अवस्था पनि धेरै हुन्छ। 한국어로 말할 때는 भनेको कोरियन भाषामा कुराकानी गर्ने बेलामा 대화 상대방이나 भनेको वार्तालाप गरिरहेको अर्को पक्ष अथवा 대화 상황에 따라 भनेको वार्तालाप गरिरहेको अवस्था अनुसार चाहिँ 높임말과 반대말을 शिष्ट भाषा अथवा ठाडो भाषा 잘 구별해서 राम्रोसँग छुट्याएर 사용해야 합니다 प्रयोग गर्नुपर्ने हुन्छ। 그러지 않으면 त्यसो गरिएन भने 상대방을 त्यसो गरिएन भने त्यो अर्को कुरा गरिरहेको अर्को पक्षलाई चाहिँ 불편하게 할 수 있습니다 असहज परिस्थिति अथवा असहज, यो 불편하다 भनेको असहज हुनु, असहज फिल हुन पनि सक्छ भनेर चाहिँ भन्न खोजेको छ। र यसले खासमा भन्न खोजेको के हो त भन्दाखेरि कोरियामा चाहिँ ठाडो भाषा र शिष्ट भाषा दुवै प्रयोग गरिन्छ। अनि यो शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर ठुलो अनि पदमा ठुलो मान्छेहरूलाई प्रयोग गरिन्छ भने यो ठाडो भाषा चाहिँ आफूभन्दा सानो मान्छेहरूलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेरमा सानो भए तापनि पहिलोपटक भेट भएको मान्छेहरूलाई चाहिँ सम्मान स्वरूप शिष्ट भाषाको प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै 최근에 भनेको चाहिँ आजकल चाहिँ अथवा आजभोलि चाहिँ भनेर सम्झिनुहोस् भने अगाडि पनि आजभोलि चाहिँ कम्पनीमा अथवा त्यो काम गर्ने ठाउँमा पनि आफूभन्दा सानो अथवा पदमा पनि सानो मान्छे छ भने पनि त्यसलाई चाहिँ शिष्ट भाषामा बोल्ने अथवा शिष्ट भाषा प्रयोग गर्ने अवस्था चाहिँ धेरै हुन्छ। कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ कुरा गरिरहेको पक्ष अथवा कुरा गरिरहेको अवस्था अनुसार चाहिँ ठाडो भाषा अथवा शिष्ट भाषा कुन प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ राम्रोसँग छुट्याएर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ त्यो कुरा गरिरहेको पक्षलाई चाहिँ। त्यस्तै अर्को प्याराग्राफमा छ हानफ्यन अर्कोपट्टि छासिनबोदा नाइगा मानादो आफूभन्दा उमेरमा ठुलो भए तापनि खाजोग्वा खाछी आजु खाक्काउन भनेको परिवारसँग चाहिँ आजु ज्यादै खाक्काउन ख्वानगे भनेको नजिकको सम्बन्ध रामेन छ भने चाहिँ फानमारुल सायङ हागिदो हाम्निदा। यो फानमाल भनेको ठाडो भाषा प्रयोग गर्नु पनि सकिन्छ। तालिना आदोरी भनेको छोरी अथवा छोराले फुमनिमके आफ्नो प्यारेन्ट्सहरूसँग चाहिँ फानमारुल हानुन गसुल सुइबगे थुरुल सुइनुन भनेको ठाडो भाषा प्रयोग गरिरहेको कुरा सजिलै सुन्न सकिने गद्दो कुरा पनि इतेमुने इम्निदा भनेको यो कारणले हो भनेर भनेको छ। म अहिले बुझाउँछु। ओइवा खाछी भनेको यो बाहेक नोफिम मालग्वा फान्दे मारुल यो शिष्ट भाषा र ठाडो भाषा चाहिँ छोन्जोङये भनेको आधारको छङ्दो पुनमान इना आनिरा भनेको आधारको स्तर, छङ्दो भनेको स्तर मात्रै नभएर यो छिलमिलखाम भनेको छ नि, सरी छिनमिलखाम भनेको छ। यो छिनमिलखाम भनेको याद गर्नुहोस् र टिपोट गर्नुहोस्, यो भनेको आत्मीयता भन्ने हुन्छ। आत्मीयताको स्तरलाई प्रकट गर्ने महत्त्वपूर्ण भूमिका पनि हुन्छ भनेर भनेको छ। र यसले भन्न खोजेको के हो भने अर्कोपट्टि चाहिँ आफूभन्दा उमेरमा धेरै ठुलो भए तापनि परिवारसँग अथवा एकदमै नजिकको घनिष्ठ सम्बन्ध
भएको मान्छेहरूलाई चाहिँ यो फानमाल भनेको ठाडो भाषा पनि प्रयोग गर्ने गरिन्छ भनेर भन्यो। अनि यो छोरी अथवा छोराहरूले चाहिँ आफ्नो बाबुआमासँग कुरा गर्दा यो चाहिँ यो कुरा गरिरहेको कुरा है। त्यस्तै छोरी अथवा छोराले चाहिँ आफ्नो बाबुआमाहरूसँग कुरा गर्ने बेलामा चाहिँ ठाडो भाषामा कुरा गरिरहेको सुन्न सकिने कुरा पनि यही कारणले गर्दा भएको हो भने, किनभने उनीहरू चाहिँ आफ्नो परिवारसँग घनिष्ठ भयो, त्यो घनिष्ठ भएको कारणले गर्दा चाहिँ उनीहरू फानमालमा पनि कुरा गर्न सक्यो। यो बाहेक चाहिँ यो ठाडो भाषा र शिष्ट भाषा चाहिँ आधारको यो छ नि जुन ठाडो भाषा अनि शिष्ट भाषा चाहिँ आधारको स्तर मापन गर्ने कुरा मात्रै नभएर आत्मीयताको स्तरलाई प्रकट गर्ने अथवा देखाउने अथवा देखाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा हो भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ। सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। आज चाहिँ म इपिएस टपिक टेक्स्ट बुक च्याप्टर 9 को मुनह्वा वा 정보मा छ 한국인의 식사। यो भनेको चाहिँ कोरियन मान्छेहरूको खानाको विषयमा छ है। 한국인의 भनेको कोरियन मान्छेहरूको, 식사 भनेको भोजन अथवा खाना। र यसमा भनेको छ 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 주로 प्राय 밥 भात, 국 सुप, 반찬으로 구성된 भनेको साइड डिस समावेश भएको 식사를 합니다 भोजन गर्ने गर्छन् अथवा खाना खाने गर्छन्। यो 구성되다 भनेको याद गर्नु, समावेश गर्नु भन्ने अर्थ लाग्छ। 밥은 भात चाहिँ 한국 사람들의 भनेको भात चाहिँ कोरियन मान्छेहरूको 주식으로 महत्त्वपूर्ण खाना अथवा मुख्य खाना भएर 쌀로 짓습니다 चामलद्वारा बनाइन्छ। 국은 सुप चाहिँ 국물이 있는 झोल भएको 음식으로 खानेकुरा भएर 된장국 이나 미역국 등 यो 된장국 र यो मियकगुक दुङ आदि 다양한 종류가 있습니다। विभिन्न प्रकार पनि अथवा विभिन्न प्रकारका हुन्छन्। यो कोरियामा चाहिँ सुप चाहिँ यो 된장국 र मियकगुक बाहेक पनि अरू अरू प्रकारका सुपहरू पनि छन् भन्न खोजेको हो। त्यस्तै 반찬은 반찬 चाहिँ 김치나 나물 भनेको 반찬 चाहिँ किम्ची र नामुल खाची सँगै 밥에 भातमा 곁들여, यो 곁들여 भनेको चाहिँ यो खासमा 곁들이다 हो। 곁들이다 भनेको सँगै राख्नु अथवा मिलाउनु भन्ने अर्थ लाग्छ। 곁들여 반찬 चाहिँ किम्ची र सागसब्जीहरूलाई सँगै भातमा मिसाएर 먹는 음식으로 खाने खानेकुरा भएर 함께 식사하는 सँगै खाना खाने 사람들 간에 भनेको सँगै खाना खाने मान्छेहरूको बिचमा 나누어 먹는 बाँडेर खाने 것이 일반적입니다। यो सँगै खाना खान बसेका मान्छेहरूसँग बाँडेर खाने कुरा चाहिँ सामान्य हुन्छ भनेर भनेको छ। 식당에서 रेस्टुरेन्टमा 식사할 때 भोजन गर्ने बेलामा 보통 반찬이 무료로 제공됩니다। रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ 보통 प्राय 반찬 भनेको साइड डिस भयो, साइड डिस चाहिँ 무료 भनेको निशुल्क है, 무료로 제공됩니다 निशुल्क उपलब्ध गराइन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 가족과 함께 परिवारहरूसँगै 식사하는 것을 खाना खाने कुरालाई 중요하게 생각하며 भनेको 중요하다 भनेको महत्त्वपूर्ण, 생각 भनेको सोच्नुहुन्छ। कोरियनहरूले चाहिँ परिवारसँगै बसेर खाना खाने कुरालाई चाहिँ महत्त्वपूर्ण मान्ने भएर 함께 음식을 나누는 भनेको सँगै खानेकुरा बाँड्ने 것을 कुरालाई 소중히 여깁니다। सँगै खानेकुरा बाँड्ने अथवा बाँडेर खाने कुरालाई चाहिँ महत्त्वपूर्ण मान्छन् भनेर भनेको छ। र यसको मोटामोटी कुरा यही नै हो। र यहाँ भएको मिनिङहरू चाहिँ मैले अगाडि पनि भने, याद गर्नुहोस्। यो 구성되다 भनेको समावेश गर्नुभयो। त्यस्तै अर्को भन्छु, यो 쌀 भनेको चामल, अनि छित्ताबाट आएको 칩습니다 भनेको बनाउँछन् भन्ने भयो। त्यस्तै 국 भनेको सुप, अनि 국물 भनेको चाहिँ झोल। त्यस्तै यो मियकगुक छ, मियकगुक भनेको समुद्रिक लेउबाट बनाइएको सुप हो, यसलाई पनि याद गर्नुहोस्, यो पछाडि आउँछ। अनि यो 다양한 भनेको विभिन्न, 종류 भनेको प्रकार भयो। त्यस्तै अर्को छ किम्ची भनेको मैले अगाडि पनि भने यो चाइनिज बन्दाबाट बनाइन्छ, यसको बारेमा म पछाडि छुट्टै भिडियो लिएर आउँछु। नामुल सागसब्जी भयो। त्यस्तै 곁들이다 भनेको चाहिँ अघि पनि मैले भने है, यसको मिनिङ भने सँगै राख्नु अथवा एकै ठाउँमा मिलाउनु भन्ने हुन्छ। त्यस्तै अर्को छ 함께 भनेको सँगै भयो, अनि 나누다 भनेको बाँड्नु भयो, अनि 일반적인 भनेको चाहिँ यो सामान्य भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि अर्को त्यस्तो मिनिङ त छैन र यसलाई राम्रोसँग बुझ्नुभयो होला। र अब चाहिँ हामी दोस्रो प्याराग्राफमा जाउँ। यो दोस्रो प्याराग्राफमा चाहिँ 최근에 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고
फेनिरुल उइहे खियोसुखुरुल सायङहाय उम्सिकुल छुमुन हानुन खागेगा नुरनागो इस्सुम्निदा भनेको छ। पहिला यहाँको मिनिङहरू भनिदिन्छु हजुरलाई। छोइगुन भनेको हालसालै तथा आजकल भन्ने हुन्छ। अनि ओइसिक भनेको चाहिँ बाहिर खाना खान जानु, बाहिर खाना खानु, घरमा पकाएर नखानु, बाहिर खानु। अनि छुङ्गा आधा भनेको यो नुरनादा र छुङ्गा आधा भनेको एउटै हो है, वृद्धि हुनु भन्ने हुन्छ, यसलाई याद गर्नुहोस्। छुङ्गा आधा अनि नुरनादा। त्यस्तै थायाङान विभिन्न भयो, उम्सिक खानेकुरा, छेगोङ आधा उपलब्ध गराउनु। अनि यो मान्था भनेको धेरै भयो, सिकथाङ भनेको रेस्टुरेन्ट। अनि यो फेनी छ नि, यो हामीले फेनिजम भनेर पढ्थ्यौँ नि, 24 घन्टे पसल भनेको त्यो सहजताका लागि मान्छे नहुँदा पनि सामान किन्न मिलोस् भनेर बनाएको। त्यसरी नै फेनी भनेको चाहिँ सहजताको लागि भन्ने अर्थ लाग्छ। अनि उहिएको लागि भयो। अनि यो खियोसुखु भनेको चाहिँ यो खाना अर्डर गर्ने मेसिन है। धेरै रेस्टुरेन्टहरूमा चाहिँ यो अर्डर गर्नको लागि त्यहीँबाट पेमेन्ट गरेर अनि अर्डर गर्न मिल्छ। खियोसुखु यो याद गर्नुहोस्। सायङ आधा प्रयोग गर्नु, उम्सिक भनेको खाना भयो, छुमुनादा अर्डर गर्नु, खागे भनेको पसल अनि नुरनादा भनेको वृद्धि हुनु हो। अब यसलाई म भन्छु नेपालीमा। छोइगुन हेर्नु आजकल चाहिँ ओइसिकी भनेको बाहिर खाना खाने काम छुङ्गा हामेन्छ बढिरहेको छ भन्न खोजेको है, वृद्धि भइरहेको छ। थायाङान विभिन्न उम्सिकुल छेगोङ हानुन विभिन्न खानेकुराहरू उपलब्ध गराउने सिक्ताङ्गी मानाजीको रेस्टुरेन्टहरू धेरै भएर फेनुरुल उहे सहजताको लागि यो खियोसुखुरुल सायङहाय यो खियोसुखु भन्ने मेसिनलाई प्रयोग गरेर उम्सिकुल छुमुन हानुन भनेको खाना अर्डर गर्ने खागेगा यो पसलहरू पनि नुरनागो इस्सुम्निदा भनेर भनेको छ। यहाँ खासै त्यस्तो ठुलो कुरा केही छैन। यसले भन्न खोजेको चाहिँ आजकल चाहिँ घरमा भन्दा बाहिर खाना खाने मान्छेहरू वृद्धि भइरहेका छन् अनि विभिन्न प्रकारका खानेकुराहरू उपलब्ध गराउने रेस्टुरेन्ट चाहिँ धेरै छन्। त्यो कारणले गर्दा सहजताको लागि चाहिँ मान्छेहरूले चाहिँ यो खाना आफै चुज गर्न मिल्ने मेसिन भएको खियोसुखुरुल सायङ हाम्य उम्सिकुल छुमुन खाना अर्डर गर्न मिल्ने भएकाले चाहिँ त्यस्ता त्यो मेसिनहरू भएका पसलहरू पनि वृद्धि भइरहेका छन् भनेर भनेको छ। त्यस्तै यो तेस्रो प्याराग्राफमा चाहिँ खियोसुखुको बारेमा चाहिँ व्याख्या गरेको छ। यहाँ भनेको छ खियोसुखुरुल योङ हामेन थछि सुखरिनुल थोङहे मेनुरुल सन्थेक हागो। यो खियोसुखुलाई प्रयोग गर्ने हो भने टच स्क्रिनको माध्यमबाट मेनुरुल सन्थेकाको भनेको मेनुलाई छानेर खेल्जेकाजी भुक्तानीसम्म पनि हान बने हाल्सु इस्सस एकैपटकमा गर्न सकिने भएर मेउ फ्याल्ली हाम्निदा धेरै सहज हुन्छ। यसले भन्न खोजेको चाहिँ यो खियोसुखु भन्ने मेसिनलाई प्रयोग गर्यो भने चाहिँ टच स्क्रिनको माध्यमबाट अथवा टच स्क्रिनलाई प्रयोग गरेर मेनुलाई चाहिँ छान्न सकिने रहेछ र भुक्तानी पनि एकैपटक नै गर्न सकिने भएको हुँदा धेरै सजिलो हुन्छ भनेर भनेको छ। खियोसुखुरुल योङ हानुन यो खियोसुखुलाई प्रयोग गर्ने फाङबबुन खान्दा नाम्निदा यो खाना आफै अर्डर गर्ने मेसिनलाई चाहिँ प्रयोग गर्ने तरिका चाहिँ साह्रै सजिलो र सरल छ। ओन हानुन मेनु वा खेसु भनेको चाहिँ चाहेको मेनु अथवा मात्रा अप्सनुल अप्सनलाई सन्थेक हान हु सिलेक्ट गरेपछि अथवा छानिसके पछाडि ख्यालजे बथनुल नुरुगो यो ख्यालजे भनेको भुक्तानी, भुक्तानीको बटनलाई थिचेर खादोना मोबाइल ख्यालजे रुल कार्ड अथवा मोबाइल भुक्तानी अथवा मोबाइल ब्याङ्किङ भन्न खोजेको ब्याङ्किङको थोङ्गे माध्यमबाट चाहिँ खेल्जे हामेन दोइम्निदा भुक्तानी गर्यो भने हुन्छ। छुमुनी वाल्ले दोइमेन यो अर्डरलाई चाहिँ कम्प्लिट गर्यो भने यङसुजुङी भनेको बिल छुल्लेक दोइम्निदा भनेको प्रिन्ट भएर आउँछ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा बुझिसक्नुभयो होला। यो खियोसुखु भनेको एउटा चाहिँ खाना अर्डर गर्ने मेसिन हो र यसको माध्यमबाट चाहिँ हामीले मेनुलाई चाहिँ छान्न सकिँदो रहेछ र एकैपटकमा मेनु छानेर त्यसको कति लाग्छ पैसा त्यसलाई पनि भुक्तानी गर्न सकिँदो रहेछ। यो एकदमै सहज हुँदो रहेछ चलाउनको लागि। त्यस्तै यो सुखुमा चाहिँ चाहेको मेनु अनि मात्रालाई चाहिँ अप्सन मार्फत सिलेक्ट गरेर भुक्तानी बटनलाई थिचेर अनि कार्ड अथवा मोबाइल ब्याङ्किङ मार्फत चाहिँ यसको भुक्तानी गर्न सकिन्छ भनेर चाहिँ यहाँ यसको व्याख्या गरेको छ। र अन्तिम प्याराग्राफमा चाहिँ खियोसुखुरुल योङ हामेन मेनुरुल छासेही फुलसुइतगो यो खियोसुखुलाई प्रयोग गर्यो भने मेनुलाई विस्तृत रूपमा हेर्न सकिने भएर छुमुनुल पारुगे हाल्सु सुम्निदा अर्डर पनि छिट्टै गर्न सकिन्छ। खियोसुखु तगबुने सारामदुरी खानफेन हागे यो खियोसुखुको कारणले गर्दा मानिसहरूलाई चाहिँ सहज तरिकाले अथवा सहज गरी उम्सिकुल छुमुन हाल्सुइतगे दोयसुम्निदा चाहिँ खियोसुको कारणले गर्दा चाहिँ मानिसहरूले चाहिँ सहज तरिकाले सजिलोसँग खानेकुरा अर्डर गर्न सक्ने भएको छ भनेर चाहिँ यहाँ यसरी व्याख्या गरेको छ।
र आजको
यो 10 च्याप्टरको 정보मा छ 무인 판매점। अब 무인 판매점 भनेको के हो त भन्दाखेरि यो 무인 भनेको मानवरहित अनि 판매점 भनेको बिक्री केन्द्र, यो भनेको मानवरहित बिक्री केन्द्र अथवा अनम्यान्ड स्टोर भयो। र अब यसको व्याख्यामा के भनेको छ भने 무인 판매점은 मानवरहित बिक्री केन्द्र चाहिँ 사람이 직접 मान्छे आफैले 판매를 하지 않고 आफैले बिक्री नगरिकन 자동화된 시스템을 स्वचालित रूपमा सञ्चालन हुने सिस्टमको 통해 माध्यमबाट 상품을 सामानलाई 판매하는 가게입니다 बिक्री गर्ने पसल हो। 보통 प्राय 고객이 원하는 ग्राहकले चाहेको 상품을 सामानलाई 선택한 후 छानिसके पछाडि 카드나 कार्ड अथवा 스마트폰을 이용하여 स्मार्टफोनलाई प्रयोग गरेर 직접 결제하는 आफै भुक्तानी गर्ने 방식으로 विधिद्वारा 운영됩니다 सञ्चालन हुन्छ। 그러나 तर 고급화된 एडभान्स रूपमा जडान गरिएको अथवा एडभान्स रूपमा सेन्सर, 카메라 camera, RFID radio frequency identification, 기술등을 जस्ता प्रविधिहरू 활용한 प्रयोग गरिएको 매점에서는 भनेको स्टलबाट चाहिँ अथवा पसलहरूबाट चाहिँ 고객의 मोबाइल 앱으로 भनेको ग्राहकको मोबाइल एपद्वारा क्युआर 코드를 भनेको क्युआर कोडलाई 스캔하여 स्क्यान गरेर 사전 결제를 भनेको अग्रिम भुक्तानी अथवा प्रिपेमेन्ट 하면 गर्यो भने 상품이 나오는 방식으로 सामान आउने विधिद्वारा 운영되기도 합니다 सञ्चालन गरिएको पनि हुन्छ भनेर भनेको छ। र अब फेरि म एकचोटि यसलाई सर नेपालीमा भन्छु। यो मानवरहित बिक्री केन्द्र चाहिँ मान्छेले आफै बिक्री नगरिकन स्वचालित रूपमा जडान भएको सिस्टमको माध्यमबाट सामानलाई चाहिँ बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहेको सामानलाई सिलेक्ट गरिसके पछाडि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी गर्ने विधि द्वारा चाहिँ यो सञ्चालित हुन्छ। तर एडभान्स रूपमा सेन्सर अनि क्यामेरा अनि त्यस पछाडि RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, खिसुल दुङ्गुल भनेको चाहिँ जस्ता प्रविधिहरूलाई प्रयोग गरेको अथवा प्रयोग गरेका पसलहरूले चाहिँ ग्राहकको मोबाइल एपद्वारा क्युआर कोडलाई स्क्यान गरेर त्यस पछाडि चाहिँ यो प्री भुक्तानी गर्यो भने चाहिँ सामानहरू आउने विधिद्वारा चाहिँ यस्ता मुइन फार्मेजमहरू चाहिँ उन्यङदैगिदो हाम्निदा भनेको सञ्चालन गरेका हुन्छन् भनेर भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा भनेको छ मुइन फान्मेजमुन मानवरहित बिक्री केन्द्र अथवा मानवरहित बिक्री पसल चाहिँ मुइन सुपरमार्केट मानवरहित सुपरमार्केट, मुइन फेनुइजम सरम मानवरहित 24 घन्टा खोल्ने पसलहरू जस्तै उम्न्योसु पेय पदार्थ, ख्वाजा कुकिज, खप रामेन कप रामेन यो कपमा आउने रामेन चाउचाउ भयो। त्यस्तै सेङफिलफुमदुङ भनेको आवश्यक पर्ने विभिन्न थायाङान भनेको विभिन्न छोङ्निवे प्रकारको साङफुमुल फान्मेहानुन गोद्दोइगो भनेको सामानहरूलाई बिक्री गर्ने ठाउँ पनि भएर मुइन सेङसु फान्मेजम मानवरहित मिनरल बोतल हुन्छ नि सेङसु भनेको पानीको, त्यो चाहिँ बिक्री गर्ने पसल। मुइन खेरान फान्मेजम मानवरहित अन्डा बेच्ने पसल। त्यस्तै मुइन आइसक्रिम फान्मेजम मानवरहित आइसक्रिम बेच्ने पसल। मुइन रामेन फान्मेजम मानवरहित यो रामेन चाउचाउ बेच्ने पसल। मुइन ख्वाइल फान्मेजम मानवरहित फलफुल बेच्ने पसल। त्यस्तै मुइन मुनगुजम ग्वाखाछी थुकजङ भनेको यो मुनगुजम भनेको स्टेसनरी भयो, मानवरहित स्टेसनरी जस्ता थुकजङ भनेको विशेष साङफुम मानुल सामानलाई मात्र छुइगु पानुन अथवा बेच्ने अथवा डिल गर्ने गोद्दोइ सुम्निदा ठाउँ पनि हुन्छ। इवैये यो बाहेक मुइन सेथाक्सोवा भनेको यो बाहेक मानवरहित लुगा धुने ठाउँ, मुइन काफे मानवरहित क्याफे, मुइन गोल्फुजाङदुङ मानवरहित गल्फ खेल्ने ठाउँ, मुइन उरो मानवरहित सर्भिसुरुल मानवरहित सेवाहरू सेगोङ हानुन भनेको उपलब्ध गराउने गद्दै सुम्निदा ठाउँ पनि छन् भनेर भनेको छ। र यसले नेपालीमा भन्न खोजेको के हो भन्दा मानवरहित बिक्री गर्ने ठाउँ अथवा मानवरहित पसल चाहिँ मानवरहित सुपरमार्केट अनि मानवरहित यो फेनोइजम जस्तै हो, जहाँ चाहिँ पेय पदार्थ अनि त्यस पछाडि गएर कुकिज, कप रामेन अनि आवश्यक पर्ने विभिन्न सामानहरू, विभिन्न प्रकारका सामानहरूलाई चाहिँ बिक्री गर्ने ठाउँ हो। मानवरहित, यो सेङ्सु भनेको चाहिँ याद गर्नुहोस् है, यो मिनरल वाटर हो। मानवरहित पानी बेच्ने पसल, मानवरहित अन्डा बेच्ने पसल, मानवरहित आइसक्रिम बेच्ने पसल, मानवरहित रामेन चाउचाउ बेच्ने पसल, मानवरहित फलफुल बेच्ने पसल अनि मानवरहित स्टेसनरी सँगै विशेष किसिमका सामानहरूसँग डिल गर्ने ठाउँ पनि हुन्छ। यो बाहेक मानवरहित लुगा धुने ठाउँ, त्यस्तै मानवरहित क्याफे, मानवरहित गल्फ खेल्ने ठाउँ आदि मानव रहित सेवाहरू उपलब्ध गराउने ठाउँहरू पनि हुन्छ भनेर भनेको छ। र अन्तिम प्याराग्राफमा छ इराहान मुइन फान्मेजमुन, यस्ता बिक्री पसलहरू, मानवरहित बिक्री पसलहरू चाहिँ सुमुल ने सिगान 24 घण्टा उन्नेङ दोइगो सञ्चालन, उन्नेङ दोइगो सञ्चालन भएर अन्जेथुन्ची जहिले सुकै फिर्यो हाल्थे भनेको आवश्यक परेको बेलामा योङ हाल्सु इद्दानुन प्रयोग गर्न सकिने। यो छाङजम भनेको चाहिँ फाइदा, छाङजमी इस्सुम्निदा प्रयोग गर्न सकिने फाइदा छ। 또한 अर्कोपट्टि ओइगुकिनछरम विदेशीहरू जस्तै अन छाङबेगी भनेको यो भाषाको दक्षता नभएको अथवा भाषामा समस्या भएका इन्नुन भएका सारामदुल्दो मान्छेहरूले पनि छाइरोपको स्वतन्त्र रूपमा खानफेन हागे स्वतन्त्र भएर सहज रूपमा योङहाल्सु इस्सुम्निदा प्रयोग गर्न सक्छन् भनेर भनेको छ। अब यसले भनेको पनि के हो भन्दाखेरि यस्ता मानवरहित बिक्री पसलहरू चाहिँ 24 घण्टा सञ्चालन भएर जति बेला सुकै आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदा हुन्छ। अर्कोपट्टि चाहिँ विदेशीहरू जसलाई चाहिँ भाषाको समस्या छ उनीहरूले पनि स्वतन्त्र रूपमा सहज गरी चाहिँ स्वतन्त्र रूपमा सहज गरी प्रयोग गर्न सक्छन् भनेर भनेको छ। यहाँ पनि याद गर्नुहोस्, यो छायुरोप्ता भनेको स्वतन्त्र हुनु अनि खानफेन आधा भनेको सहज हुनु, त्यस्तै अन्जेथुन्जी जहिले सुकै फिर्यादा आवश्यक पर्नु, योङादा प्रयोग गर्नु अनि यो अहिले पनि भने छाङजम भनेको फाइदा भन्ने हुन्छ। यी मिनिङहरूलाई पनि याद गर्नुहोला।